So hello everyone, welcome back to Get Solution. हेर्नुहोस् त, आज हामी के गर्नेछौँ त एक्सर्साइज 2.2 मा भएको क्वेसन नम्बर 7 लाई हामी के गर्नेछौँ त सोल्भ गर्नेछौँ, ठिक छ। सो क्वेसन नम्बर 7 मा जहाँ हाम्रो कतिवटा क्वेसन छ त क्वेसन नम्बर A to M, ठिक छ। ल, सो हाम्रो भिडियो लामो नै हुनेवाला छ, सो टेन्सन नलिनुहोस् है, ठिक छ। ल, सो योभन्दा प्रिभियस भिडियोमा हामीले के गर्यौँ त एक्सर्साइज 2.2 मा भएको जुन हाम्रो क्वेसन नम्बर 1 to 6 छ त्यसलाई हामीले सोल्भ गर्यौँ, ठिक छ। र यो भिडियोमा हामी के गर्छौँ त क्वेसन नम्बर 7 लाई सोल्भ गर्छौँ। एक्सर्साइज 2.2 मा भएको क्वेसन नम्बर 7 लाई हामी के गर्छौँ त यो भिडियोमा सोल्भ गर्छौँ, ठिक छ। ल, सो क्वेसन नम्बर 7 मा के रहेको छ हामीलाई क्वेसन नम्बर 7 ले हैन के मागिरहेको छ, क्वेसन नम्बर 7 को डिमान्ड के हो, ठिक छ। हो, त्यो पहिला हामी पढौँ है त। हेर्नुस् त, क्वेसन नम्बर 7 ले के भनेको छ, find the domain and the range of the following function define in the set of real number, ठिक छ। हामीलाई के भनेको छ, find the domain and range of the following function, ठिक छ। सो यो क्वेसन नम्बर 7 मा A B C D dot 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 M सम्म जुन हाम्रो क्वेसन छ, फंक्सन छ, त्यो फंक्सनको हामीलाई domain and range find out गर्न भनेको छ र त्यो फंक्सन हाम्रो सेट अफ रियल नम्बरमा डिफाइन भएको छ, ठिक छ। That is f such that r tends to r, ठिक छ। ल, सो यो कुरा पनि बुझ्नुभयो। अब हुन त हामीले डोमेन एन्ड रेन्ज भनेको के हो त्यसको बारेमा हामी के गरेछौँ त यो च्याप्टर 2 जुन हाम्रो फंक्सन छ त्यसको फर्स्ट भिडियोमै हामी पढिसकेछौँ, ठिक छ। तैपनि यहाँ हामी थोरै केही कुराहरू गर्छौँ जुन हाम्रो के हुन्छ त यो क्वेसन नम्बर 7 कै रिलेटेड क्वेसन त्यो के गर्छौँ त डोमेन एन्ड रेन्जको बारेमा कुरा गर्छौँ, ठिक छ। ल, सो फर्स्टमा डोमेनको बारेमा बुझौँ है त, ठिक छ। ल, सो डोमेन भनेको के हो? सो डोमेन भनेको जस्ट इनपुट हो। डोमेन भनेको के हुन्छ त हेर्नुस् त, डोमेन भनेको जस्ट के त इनपुट, ठिक छ। कस्तो इनपुट? जसले भ्यालिड आउटपुट दिन्छ, ठिक छ। म एउटा इक्जाम्पलबाटै म तपाईहरुलाई बुझाउँछु। जस्तै मानौ एउटा फंक्सन लिए f of x is equals to x plus 2 लिए, ठिक छ। यो x भनेको हाम्रो के हुन्छ त डोमेन हुन्छ, अथवा यही x हाम्रो के हुन्छ त इनपुट हुन्छ, ठिक छ। अब मानौ x is equals to मैले 1 राखे, x is equals to 1 राखे भने के हुन्छ, f of 1 is equals to के हुन्छ त 1 plus 2 is equals to कति हुन्छ, 3 हुन्छ। अब x को ठाउँमा मैले 1 राखे भने हेर्नुस् त भ्यालिड आउटपुट आयो, ठिक छ। हो, हेर्नुस् त भ्यालिड आउटपुट आयो भने यो 1 हाम्रो के हुन्छ त 1 हाम्रो डोमेन हुन्छ। तर मानौ मैले अर्को एउटा फंक्सन मैले लिए f of x is equals to 1 by x, ठिक छ। हो, सो अब यदि म x is equals to 0 input मैले के गरेँ त 0 राखे, x को ठाउँमा 0 राखे, then के हुन्छ f of 0 is equals to के हुन्छ त 1 by 0। अब 1 by 0 भनेको त इन्फिनिटी हो। अब x को ठाउँमा मैले 0 राखे भने आउटपुट हाम्रो के आयो त अनडिफाइन आयो। हो, सो यो x is equals to 0 भनेको यो 0 हाम्रो डोमेन होइन, ठिक छ। तर यही x को ठाउँमा मैले अर्को भ्यालु राखे 1 राखे, then के हुन्छ f of 1 is equals to 1 divide by 1 is equals to 1 भयो, हो। सो x को ठाउँमा मैले 1 राखे भने भ्यालिड आउटपुट आयो, डिफाइन आउटपुट आयो। सो यो 1 हाम्रो के हुन जान्छ त डोमेन हुन्छ, यो 1 भनेको हाम्रो डोमेन हुन्छ, ठिक छ। तर यो जुन x को ठाउँमा मैले 0 राखेँ त्यो हाम्रो डोमेन हुँदैन, किनभने यसले भ्यालिड आउटपुट दिएन, अनडिफाइन आउटपुट दियो, ठिक छ। हो, सो यो कुरा पनि बुझ्नुभयो। अब रेन्ज भनेको के हो त? रेन्ज भनेको सिम्पली के हो त? रेन्ज भनेको सिम्पली बुझ्दाखेरि यो आउटपुट हो, ठिक छ। कस्तो आउटपुट? जस्तै x is equals to 1 राखे भने भ्यालिड आउटपुट आयो। यो 3 x को ठाउँमा मैले 1 राखेँ भने f of 1 is equals to कति आयो 3। सो यो 3 हाम्रो के हुन्छ रेन्ज हुन्छ। सिम्पली फंक्सनल भ्यालु नै हाम्रो रेन्ज हुन्छ, ठिक छ। जस्तै यहाँ हेर्नुहोस् न, f of 1 is equals to कति आएको छ? 3। सो हेर्नुहोस् त, f of 1 भनेको यो 3 के हो त? फङ्सनल भ्यालु हो। सो यही हाम्रो के हुन्छ त? रेन्ज हुन्छ। तर यहाँ हेर्नुहोस् त, मैले x is equals to 0 राखेँ भने के आयो त? इन्फिनिटी आयो, अनडिफाइन आयो। सो यो हाम्रो के हुन्छ त? रेन्ज हुँदैन। रेन्ज भनेको भ्यालिड हुनु पर्यो, भ्यालिड इनपुटको भ्यालिड आउटपुट नै के हुन्छ त? रेन्ज हुन्छ। यसरी बुझ्नुहोस्, ठिक छ। अर्को कुरा हेर्नुहोस् त, यहाँ मैले x को ठाउँमा 1 राखेँ भने f of 1 हाम्रो के आयो त? 1 आयो। सो यो 1 हाम्रो के हुन्छ त? रेन्ज हुन्छ, ठिक छ। ल, यो कुरा पनि तपाईहरुले बुझ्नुभयो हो। सो अब एउटा कुरा म तपाईहरुलाई नोटमा लेखाउँछु है। सो नोट लेख्नुहोस् त, नोटमा के नोट डाउन गर्नुहोस् कि the domain के त? The domain of a polynomial function, the domain of a polynomial function is the set of real number, ठिक छ। ल, सो पोलिनोमियल फंक्सन हेर्ने बित्तिकै त्यसको domain set of real number भनेको के हुन्छ त? माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ भनेर याद राख्नुहोस्। पोलिनोमियल फंक्सन हेर्ने बित्तिकै त्यसको डोमेन माइनस इन्फिनिटी इन्फिनिटी लेखिदिइहाल्नुहोस्, ठिक छ। ल, सो यो पनि तपाईहरुलाई बुझ्न जरुरी थियो। अब एउटा म तपाईहरुलाई डाउट क्लियर गर्छु। जस्तै हामीलाई क्वेसनमा दिन्छ y is equals to x plus 1, then domain यदि राइट ह्यान्ड साइडमा यो हाम्रो के भयो त? राइट ह्यान्ड साइड, यो हाम्रो के भयो? Left hand side. अब राइट ह्यान्ड साइडमा यदि एउटा मात्रै भेरिएबल छ भने डोमेन निकाल्ने बेलामा y लाई इन टर्म्स अफ x लेख्नुहोस्, ठिक छ। Y in terms of x लेख्नुहोस्, जस्तै y is equals to x plus 1 यस्तो फर्ममा लेख्नुहोस् यदि डोमेन निकालिराख्नु भएको छ, ठिक छ। डोमेन भनेको सिम्पली x को भ्यालुहरू, x को पर्मिसिएबल भ्यालु के त? x को पर्मिसिएबल भ्यालुहरू हो डोमेन भनेको, ठिक छ हो। सो अब रेन्ज निकालिराख्नु भएको छ भने x in terms of y लेख्नुहोस्, ठिक छ। रेन्ज निकालिराख्नु भएको छ भने यसैलाई सोल्भ गरेर x is equals to के हुन्छ त? y minus 1 हुन्छ हो। सो डोमेन निकालिराख्नु भएको छ भने यस्तो फर्ममा लेख्नुहोस् र रेन्ज निकालिराख्नु भएको छ भने यस्तो फर्ममा लेख्नुहोस्। अब मानौ y is equals to x square plus 2x plus 6 छ भने के गर्ने हो? यहाँ त के छ? राइट ह्यान्ड साइडमा दुईटा भेरिएबल छ हो, दुईटा भेरिएबल भनेको हो। हेर्नुहोस् त, यहाँ जम्मा तीनवटा टर्म छ, जसमध्ये दुईटा टर्ममा के छ त? दुईटा टर्ममा के छ त? भेरिएबल छ, ठिक छ हो। सो यदि एउटा मात्रै भेरिएबल छ भने हामी के गर्न सक्छौँ त? रेन्ज निकाल्ने बेलामा, डोमेन निकाल्ने बेलामा यो त एकदम कन्सेप्ट यही हो, तर रेन्ज निकाल्ने बेलामा हामी के गर्छौँ त? यदि राइट ह्यान्ड साइडमा एउटा मात्रै भेरिएबल छ भने त्यो भेरिएबललाई हामी के गर्छौँ त? लेफ्ट ह्यान्ड साइडमा ल्याउँछौँ र वाइलाई राइट ह्यान्ड साइडमा ल्याउँछौँ भनेको यस्तो फर्ममा लेख्छौँ। तर यस्तो टाइपको क्वेसन छ भने डोमेन निकाल्नका लागि त हाम्रो प्रोसेस त्यही हो। यो पोलिनोमियल फंक्सन हो भने ठ्याक्कै लेखिदिनुहोस् domain is equals to minus infinity to infinity. तर रेन्ज निकाल्ने बेलामा हाम्रो कन्सेप्ट के हो? मैले के भनेको थिएँ कि x in terms of y लेख्नु, तर यहाँ के छ त? दुईटा टर्ममा भेरिएबल छ। सो यति बेला हामी x in terms of y लेख्न मिल्दैन, यसलाई सोल्भ गर्ने तरिका छुट्टै छ, त्यो पनि हामी के गर्छौँ त? डिस्कस गर्छौँ, ठिक छ। ल, सो अब विदाउट एनी डिले अब हामी फटाफट क्वेसन नम्बर ए मा जाउँ है त। ल, सो क्वेसन नम्बर ए के छ? y is equals to 3x plus 1। So यो पोलिनोमियल फंक्सन हो। सो पोलिनोमियल फंक्सन हो भने सिधै तपाईले लेख्न सक्नुहुन्छ solution we have y is equals to 3x plus 1 since y is defined for all value of x belongs to R हो। सो यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ। यसैलाई यही नलेखिकन तपाईले के भन्न सक्नुहुन्छ? सिन्स के लेख्न सक्नुहुन्छ? Since y is equals to 3x plus 1 is a polynomial के त? Polynomial function of degree 1 in x. So domain is the के त? Domain is the set of के त? रियल नम्बर, ठिक छ। हो, यसरी पनि लेख्न सक्नुहुन्छ। That is df domain is equals to के हुन्छ? माइनस इन्फिनिटी टु इन्फिनिटी, यसरी पनि लेख्न सक्नुहुन्छ। अर्को तरिका के हो त? अर्को तरिका के हो हेर्नुहोस् त, तपाईँले यो डोमेन भनेको सिम्पली के हो त? एक्स को भ्यालु हो। डोमेन भनेको सिम्पली के हो त? एक्स को भ्यालु हो, एक्स को पर्मिसिएबल भ्यालु हो, जसले के दिन्छ त? एउटा भ्यालिड आउटपुट दिन्छ, y को डिफाइन भ्यालु आउँछ, हो, त्यही हाम्रो के हुन्छ त? डोमेन हुन्छ। अब यो x को ठाउँमा real number, set of real number भनेको माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा जति पनि नम्बरहरू छ सब यहाँ ल्याएर थुपारिदिनु भयो भने y को भ्यालिड आउटपुट नै आउँछ। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ? Since y is defined for all value of x belongs to R, so domain of the function df is equals to r is equals to minus infinity to infinity, यसरी पनि गर्न पाइयो। अथवा मैले हेर्नुहोस् त ठ्याक्कै मैले लेखेर पनि देखाइदिएँ, since this is a polynomial function of degree 1 in x, so domain of the function is the set of real number, so domain of the function df is equals to r is equals to minus infinity to infinity, यसरी लेखेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, ठिक छ। हो, सो डोमेन निकाल्न खासै गाह्रो छैन, रेन्ज कसरी निकाल्ने त्यो मेन हो के। यहाँ डोमेन त सजिलो छ, खासै गाह्रो छैन, ठिक छ। ल, सो अब रेन्ज कसरी निकाल्ने, ठिक छ। सो ठ्याक्कै हेर्नुहोस् त, राइट एन्सरमा एउटा मात्रै भेरिएबल छ भनेको अब x in terms of y लेख्छ, ठिक छ। ल, सो हेर्नुहोस् त, again y is equals to 3x minus 1, अब 1 लाई त्यो साइड पठाइदिनुहोस्, then के हुन्छ? 3x is equals to y minus 1, so x is equals to के हुन्छ? Y minus 1 by 3, ठिक छ। हो, अब हेर्नुहोस्, अब हामी के गर्छौँ, योभन्दा फर्दर स्टेप, यसपछिको स्टेप लेख्नुभन्दा पहिला हामी के गर्छौँ त, यसलाई हेर्नै पर्छ हामीलाई, ठिक छ। हेर्नुभयो डोमेन के छ? Minus infinity to infinity. अब एउटा कुरा फेरि म तपाईँलाई भन्छु, हामी डोमेन जब निकालिराखेको थियौँ तब x को भ्यालु हामी राखिरहेको थियौँ र y को डिफाइन भ्यालु आउँछ कि आउँदैन त्यो हामी चेक गरिरहेको थियौँ, ठिक छ। जस्तै y is equals to हाम्रो के छ त? 3x plus 1 छ। अब म डोमेन निकाल्न गइराखेको छु भने के गर्छु त? x को भ्यालुहरू राख्छु, इनपुट गर्छु, x मा इनपुट राख्छु र आउटपुट हेर्छु के के आउँछ, भ्यालिड आउटपुट आउँछ कि नै, हो त्यो चेक गर्छु। र जुन जुन x को भ्यालुहरूले के गर्छ त? भ्यालिड आउटपुट दिन्छ, त्यही x को भ्यालुहरू के हुन्छ? डोमेन हुन्छ, ठिक छ। हो, सो त्यो हाम्रो कन्सेप्ट हो डोमेन निकाल्ने बेलामा। अब रेन्ज निकाल्ने बेलामा हेर्नुहोस् त, x is equals to कति आएको छ? X is equals to y minus 1 by 3। अब हामी आउटपुट एज्युम गर्छौँ र आउटपुट एज्युम गर्छौँ भनेको y त हाम्रो आउटपुट हो नि त, हो। सो आउटपुट हामी एज्युम गर्छौँ र यहाँ राख्छौँ र हाम्रो x को भ्यालु आउँछ, इनपुट आउँछ, त्यो x को भ्यालु यो डोमेनभित्र पर्यो कि परेन त्यो हामी चेक गर्छौँ। पर्यो भने ठिक छ, परेन भने त्यो आउटपुट हुँदैन, त्यो हाम्रो रेन्ज हुँदैन। हो, कसरी यहाँ हेर्नुहोस् है त। सो मेरो कुराले अलिकता बुझ्नुहोस्। जस्तै मानौ मैले आउटपुट 4 सपोज गरेँ, मानौ मैले y is equals to 4 suppose गरेँ, ठिक छ। हो, सो के हुन्छ? X is equals to 4 minus 1 divided by 3। So x 4 minus 1 भनेको 3 divided by 3 is equals to के हुन्छ? 1 हुन्छ। सो आउटपुट मैले 4 सपोज गरेँ भने x is equals to कति आयो? 1 आयो। अब यो 1 यो डोमेनभित्र पर्छ कि पर्दैन? अभियसली पर्छ। पर्छ भने y is equals to 4 जुन मैले आउटपुट सपोज गरेको थिएँ त्यो हाम्रो के हो त? रेन्ज हुन्छ। यो 4 भनेको रेन्ज हुन्छ, ठिक छ। हो, सो अब सबै निकालिराख्नु परेन, यसो हेर्नुहोस् है त, y को ठाउँमा तपाईँले जुनसुकै नम्बर राख्नुहोस्, माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा जति पनि नम्बरहरू छ सबै यहाँ राखिदिनुहोस् त, y को भ्यालिड आउटपुट नै आउँछ, किनभने हाम्रो डोमेन के छ त? माइनस इन्फिनिटी टु इन्फिनिटी छ। सो y को भ्यालु जुनसुकै एज्युम गर्नुहोस्, x को जुन भ्यालु आउँछ नि त्यो हाम्रो के हुन्छ? डोमेनभित्र पर्छ। सो देयरफोर यहाँ तपाईँले के भन्न सक्नुहुन्छ? Since x is defined for all y belongs to R, so range of the function rf is equals to r is equals to minus infinity to infinity. Hence के हुन्छ हेर्नुहोस् त, hence domain of the function df is equals to r is equals to minus infinity to infinity and range of the function rf is equals to r is equals to minus infinity comma infinity। र यहाँ हाम्रो एन्सर भयो, ठिक छ। ल, सो अब नेक्स्ट क्वेसनमा हेर्नुहोस् त, y is equals to x square minus 1, y is equals to x square minus 1। अब राइट ह्यान्ड साइडमा एउटा मात्रै भेरिएबल छ, ठिक छ। हो, सो अब हेर्नुहोस् त, solution we have y is equals to x square minus 1। अब हेर्नुहोस् त, यो राइट ह्यान्ड साइडमा जुन हाम्रो एक्सप्रेसन छ एक्स स्क्वायर माइनस 1, यो पोलिनोमियल फङ्सन हो कि नै मलाई एकचोटि भनिदिनुहोस् त। अभियसली हो। सो अब हामी के लेख्छौँ? The given function is a polynomial function of degree 2 in x, so y is defined for all x belongs to R. Polynomial function मैले नोटमै लेखाएको थिएँ कि the domain of a polynomial function is the set of real number, ठिक छ हो। सो देयरफोर हाम्रो के भयो? Domain of the function df is equals to R is equals to minus infinity to infinity. अब रेन्ज निकाल्नतिर जाउँ हामी। Again y is equals to के छ? एक्स स्क्वायर माइनस 1 छ। सो अब x in terms of y लेख्नुहोस्। Then के हुन्छ? म माइनस वानलाई एलएचएस लग्छु भने के हुन्छ? X square is equals to y plus 1 हुन्छ। अब x is equals to के हुन्छ? Root under y plus 1 हुन्छ। हालाकि x is equals to के हुन्छ? Plus or minus root under y plus 1 हुन्छ। हामी कुन टपिक पढ्दैछौँ त? Relation and function. Relation and फङ्सनमा यो साइनको यो प्लस माइनस यताउति केही हुँदैन, ओन्ली प्लस, ओन्ली प्लस, ठिक छ हो। ओन्ली प्लस भनेको जस्तै मानौ x is equals to root अन्डरमा 4 छ, then x is equals to plus minus 2 हामी लेख्दैनौँ, ठिक छ। यो यसको कन्सेप्ट म पछि तपाईँहरूलाई बुझाउँछु। अहिलेको लागि यति बुझ्नुहोस् कि x is equals to के भयो त? Root under y plus 1 भयो। अब मलाई भन्नुहोस् त y को सबै भ्यालुले x लाई सेटिस्फाइड गर्छ त? मलाई भन्नुहोस् न, गर्छ त? मानौ y is equals to तपाईँले -3 सपोज गरिदिनु भयो, then x is equals to के हुन्छ त? रुट अन्डरमा -3 प्लस 1 हुन्छ। भनेको x is equals to के हुन्छ? रुट अन्डर -3 प्लस 1 भनेको -2। अब रुटभित्रमा -2 आयो। अब यो त इमेजिनरी नम्बरतिर गयो, रियल नम्बरमा यो त पोसिबल छैन। पोसिबल छ त? छैन हो। सो y को कुन कुन भ्यालुले x लाई डिफाइन गर्छ त? x को डिफाइन भ्यालु आउँछ त? हो। सो कति बेला यदि यो रुट भित्रको भ्यालु के छ त? y plus 1 यदि greater than is equals to 0 भयो। अब यहाँ एउटा कन्सेप्ट भन्छु, यदि न्युमरेटरमा के छ त? रुट छ र रुटभित्र केही भ्यालु छ भने हामी के गर्छौँ त? A greater than equals to 0 हामी मान्छौँ। तर मानौ यदि डिनोमिनेटरमा रुट छ र रुटभित्र केही भ्यालु छ भने यति बेला हामी के मान्छौँ? ए ग्रेटर देन 0 मात्रै मान्छौँ। डोमेन निकाल्ने बेलामा, चाहे डोमेन निकाल्ने बेलामा होस् चाहे रेन्ज निकाल्ने बेलामा होस्, ठिक छ। जस्तै मानौ हाम्रो x is equals to अहिले भर्खरै हेर्नुहोस् त, x is equals to भर्खरै हाम्रो के छ त? y plus 1 छ, ठिक छ हो। सो x कति बेला डिफाइन हुन्छ? यदि हाम्रो y plus 1 greater than is equals to 0 भयो भने, र यही यदि x is equals to मानौ 1 डिभाइड बाई रुट अन्डरमा y plus 1 भएको भए हामी के लेख्थ्यौँ? X is define for all y plus 1 greater than 0 मात्रै। किनभने यदि यो y plus 1 को भ्यालु 0 भयो भने 1 डिभाइड बाई 0 हुन जान्छ, 1 डिभाइड बाई 0 भनेको इन्फिनिटी हुन जान्छ हो। सो यदि न्युमरेटर यस्तो फर्ममा छ भने ग्रेटर देन इक्वल्स टु 0 लेख्न पाइयो, तर यदि डिनोमिनेटरमा छ भने ग्रेटर देन 0 मात्रै, not greater than equals to 0, ठिक छ हो। सो यहाँ हेर्नुहोस् त, x is define for all के हुन जान्छ त? Since x is define for all y plus 1 greater than equals to 0 हो। सो देयरफोर हेर्नुहोस् त y plus 1, अब यसलाई सोल्भ गर्नुहोस्, इनइक्वालिटीलाई सोल्भ गर्न आउँछ। Y plus 1 minus 1 greater than equals to 0 minus 1, अब यो प्लस 1 माइनस 1 क्यान्सल भयो, adding minus 1 on both side, reason पनि लेख्नुहोस्। Then के हुन्छ? Y greater than minus 1, that is y belongs to। अब यसलाई तपाईँलाई अब यस्तो फर्ममा आयो भने यस्तो फर्मलाई तपाईँले सेटको फर्ममा त लेख्न आउँछ, कसरी? रियल लाइन बनाउनुहोस्, 0 1 2 3, फेरि यहाँ के हुन्छ? -1। अब के छ? Y greater than is equals to -1, greater than is equals to छ भने के हुन्छ? क्लोज्ड सर्कल हुन्छ। ग्रेटर देन कस्तो छ त? ग्रेटर देन भनेको हेर्नुहोस् त यस्तो साइन छ भनेको टक्क के गर्नुहोस् त? यसरी उठाउनुहोस् र यतातिर फालिदिनुहोस्, यो चुच्चो जतातिर फर्काएको छ नि त्यतितिर यसलाई एरोलाई फालिदिनुहोस्। हेर्नुहोस् त मैले त्यसरी त्यही गरेँ हो। त यो त हाम्रो इन्फिनिटी भयो, यो हाम्रो माइनस इन्फिनिटी भयो, भनेको -1 टु इन्फिनिटी, के त? -1 to infinity. So y belongs to के हुन्छ त? क्लोज ब्राकेट, किनभने greater than is equals to sign छ। यदि मानौ यहाँ ग्रेटर देन मात्रै भएको भए हामी यहाँ के राख्थ्यौँ त? ओपन ब्राकेट राख्थ्यौँ, Then के हुन्थ्यो -1, इन्फिनिटी हुन्थ्यो। तर यहाँ के छ त greater than is equals to 0 छ, greater than is equals to -1 छ भने क्लोज ब्र्याकेट राख्छौँ। अब हेर्नुहोस् है त, अब के गर्नुहोस् त यो -1 टु इन्फिनिटीको बिचमा भएको जुनसुकै नम्बर लिनुहोस्, ल -1 लिनुहोस्, then के हुन्छ x is equals to root अन्डरमा -1 plus 1, then root अन्डरमा 0 is equals to 0, x को भ्यालु 0 आयो। अब यो x को भ्यालु 0, यो त हाम्रो डिफाइन्ड भ्यालु हो। अब यो x को भ्यालु 0 फेरि हाम्रो यो हेर्नुहोस् त यो डोमेनभित्र पर्छ हो। सो देयरफोर के भयो त हाम्रो यो -1 के भयो त रेन्ज भयो। अब जुनसुकै नम्बर लिनुहोस् न, मैले 2 नै लिएँ ल। सो then के हुन्छ x is equals to root under 2 plus 1, x is equals to 2 plus 1 भनेको रुट अन्डर 3, रुट अन्डर 3 भनेको के हुन्छ त 1.742 हुन्छ। सो यो हेर्नुहोस् त यो हाम्रो यो डोमेनभित्र पर्छ कि पर्दैन? पर्छ हो। सो यो के हुन्छ त 2 पनि हाम्रो के हुन्छ रेन्जभित्र पर्छ, भनेको -1 टु इन्फिनिटीको बिचमा जति पनि नम्बरहरू छ त्यो सबै नम्बर तपाईँले यसमा राखिदिनु भयो भने x को जुन भ्यालु आउँछ त्यो डोमेनभित्र पर्छ, भनेको x को भ्यालिड आउटपुट नै आउँछ, ठिक छ हो। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ range of the function RF is equals to -1, infinity. हेर्नुहोस् त डोमेन हाम्रो के भयो त माइनस इन्फिनिटी इन्फिनिटी र रेन्ज हाम्रो के भयो -1, इन्फिनिटी, ठिक छ। ल त्यो रेन्जमा मात्रै गाह्रो छ, अरू खासै के कतै गाह्रो छैन, ठिक छ। ल अब हामी जान्छौँ होइन y is equals to x cube, यो त हाम्रो के हो त पोलिनोमियल फङ्सन हो। सो देयरफोर डोमेनको लागि टेन्सन नै भएन। Solution we have y is equals to x cube, the given function is a polynomial of degree 3 in x, so y is defined for all x belongs to R. So therefore तपाईँले के भन्न सक्नुहुन्छ domain of the function df is equals to r is equals to minus infinity comma infinity. अब एगेन फर रेन्जको लागि हेर्नुहोस् त LHS साइडमा के छ एउटा मात्रै भेरिएबल छ। सो देयरफोर अब हामी के गर्छौँ x in terms of y लेख्छौँ, then y is equals to x cube छ, then x is equals to cube root of y, हैन। हेर्नुहोस् न y is equals to x cube छ भने अब यसलाई इन्डिसेस पढ्नु भएको छ, then x is equals to के हुन्छ पावरलाई त्यसरी कसरी पठाउँछ 1 डिभाइड बाई 3 हुन्छ। सो अब y को पावर 1 डिभाइड बाई 3 भनेको के हुन्छ क्युब रुट अफ y। अब y को भ्यालु तपाईँले जुनसुकै राख्नु, जे मनमा आयो त्यही राखिदिनुहोस्, x को डिफाइन्ड भ्यालु नै आउँछ। चेक गर्नुहोस् न x को भ्यालु जुन मन लाग्छ, माइनस राख्न मन लाग्छ माइनस राख्नुहोस्, प्लस मन लाग्छ प्लस राख्नु, रुट अन्डर 2 y को भ्यालु, रुट अन्डर 2 y को भ्यालु, रुट अन्डर 3 जे मन लाग्छ त्यो राख्नुहोस्। x को भ्यालु के आउँछ त भ्यालिड नै आउँछ। x को जुन भ्यालु आउँछ त्यो डोमेनभित्र पर्छ। सो देयरफोर यहाँ तपाईँले के भन्न सक्नुहुन्छ since x is defined for all y belongs to R, so therefore range of the function RF is equals to R is equals to minus infinity comma infinity. Hence तपाईँले के भन्न सक्नुहुन्छ domain of the function df is equals to r is equals to minus infinity comma infinity and range of the function rf is equals to r is equals to minus infinity comma infinity। भनेको क्युबिक फंक्सनको डोमेन हाम्रो माइनस इन्फिनिटी आयो र रेन्ज पनि के आयो त माइनस इन्फिनिटी कमा इन्फिनिटी आयो, ठिक छ। ल यो केसमा फेरि अर्को केसमा फरक आउन नि सक्छ, ठिक छ। डोमेन त हाम्रो सेमै हुन्छ, रेन्जमा थोरै फरक आउन सक्छ, ठिक छ। ल अब हामी डी नम्बरमा जाउँ। डी नम्बरमा के छ y is equals to minus x square plus 4x minus 3, ठिक छ हो। सो यो क्वेसन हाम्रो के छ त डोमेनको लागि त टेन्सनै भएन, किनभने हेर्ने बित्तिकै तपाईँले के भन्न सक्नुहुन्छ यो त पोलिनोमियल फङ्सन हो भनेको यसको डोमेन त माइनस इन्फिनिटी टु इन्फिनिटी नै हुन्छ। यति कन्सेप्ट त क्लियर छ। अब रेन्जको लागि मैले के भनेको थिएँ कि यदि राइट ह्यान्ड साइडमा यदि एक भन्दा बढी भेरिएबलहरू छ भने हामी यसलाई अर्को मेथडबाट सोल्भ गर्छौँ, ठिक छ। कसरी त्यो अहिले म बुझाउँछु। त फर्स्टमा डोमेन निकाल्तिर जाउँ। Solution we have y is equals to minus x square plus 4x minus 3। अब हेर्नुहोस् त the given function is a polynomial of degree 2 in x, so y is defined for all x belongs to R. So therefore the domain of the function df is equals to r is equals to minus infinity comma infinity, ठिक छ। अब रेन्ज एगेन अब y is equals to यति छ। अब एउटा कुरा म तपाईँलाई सिकाउँछु, पर्फेक्ट स्क्वायर को बारेमा पढ्नु भएको छ तपाईँहरूले 6 7 8 8 तिर यसरी यसै सानो सानो क्लासमा पढाइ हुन्छ है। पर्फेक्ट स्क्वायर भनेको के हो, ठिक छ हो। सो यहाँ हेर्नुहोस् पर्फेक्ट स्क्वायर त हामी दुईटा फर्मुला युज गर्छौँ, एउटा a plus b को होल स्क्वायरको फर्मुला के हुन्छ a square plus 2ab plus के हुन्छ b square. एउटा a minus b को होल स्क्वायर, यसको सूत्र के हुन्छ, यसको formula a square minus 2ab plus b square.
सो अब यो जुन हाम्रो y is equals to minus x square plus 4x minus 3 छ, यसलाई हामी के गर्छौँ त पर्फेक्ट स्क्वायरमा लाग्छौँ, ठिक छ। हो, जस्तै हाम्रो के छ y is equals to minus x square plus 4x minus 3। अब पर्फेक्ट स्क्वायरमा लग्नको लागि यहाँ कतिवटा टर्म छ? तीनवटा। तीनवटा टर्ममध्ये कतिवटा टर्ममा भेरिएबल छ? दुईटा टर्ममा हो। सो यो दुईटा टर्म हामी मात्रै लिन्छौँ, यो कन्स्ट्यान्ट टर्म हामी लिँदैनौँ, ठिक छ। हो, सो फर्स्टमा हामी के गर्छौँ त माइनस कमन लिन्छौँ, then के हुन्छ x square minus 4x plus 3, ठिक छ। हो, सो अब हेर्नुहोस् है त, अब ए माइनस बी को होल स्क्वायरको फर्ममा लागि यही हो पर्फेक्ट स्क्वायर, के यही हो पर्फेक्ट स्क्वायर, यस्तो फर्ममा हुन्छ, हामीलाई यस्तो फर्ममा लग्नुपर्छ, ठिक छ। हो, सो अब हेर्नुहोस् त, यसलाई तपाईँले हेर्नुभयो भने यो त यस्तो फर्ममा छ, भनेको एक्स स्क्वायर पछि के छ त माइनस साइन छ भने, माइनस साइन छ भने पक्कै पनि ए माइनस बी को होल स्क्वायरको फर्ममा जान्छ। र यदि मानौ एक्स स्क्वायर पछि यो प्लस साइन भएको भए ए प्लस बी को होल स्क्वायरको फर्ममा जान्थ्यो, हो। सो अब हेर्नुहोस्, मैले के भने दुईटा टर्म मात्रै लिनुहोस्, then y is equals to के हुन्छ माइनस, अब यो हेर्नुहोस् त a square minus 2ab plus b स्क्वायरको फर्ममा मलाई लग्नु पर्यो, then ए को ठाउँमा के छ ए स्क्वायर, ए स्क्वायरको ठाउँमा के छ एक्स स्क्वायर छ, then x square भयो, यो मानौ हाम्रो ए स्क्वायर भयो माइनस, अब 2ab, अब 2ab कहाँबाट ल्याउने, यसैलाई सोल्भ गर्ने। मलाई के चाहियो 2 चाहियो, 2 लेखेँ, ए को ठाउँमा त एक्स छ, एक्स ल्याएँ इन्टु, अब हेर्नुहोस् त 4x मा एक्स त आयो, 2 पनि आयो, अब 4x ल्याउनलाई फेरि यो यहाँ के थप्नु पर्यो त 2 नै थप्नु पर्यो। हेर्नुहोस् न x square minus 2ab, अब 2 2 जा 4x, ठ्याक्कै 4x आयो कि आएन? आयो। कतैबाट ल्याउनु पर्दैन, कतैबाट थप घट गर्नु पर्दैन, यही हाम्रो 4x बाटै आउँछ, ठिक छ। ल, सो के भयो x square a x square minus 2, a को ठाउँमा एक्स छ, बी, अब बी को ठाउँमा के आयो हाम्रो 2 आयो। सो अब बी स्क्वायर चाहियो, then के गर्छु त 2 को होल स्क्वायर गर्छु, अब प्लस 2 को स्क्वायर त मैले थपेको छु नि, then के गर्नु पर्यो त ब्यालेन्स गर्नलाई माइनस 2 को स्क्वायर पनि थप्नु पर्यो, अब प्लस 3 को जस्ताको त्यस्तै छ, ब्राकेट आयो, then y is equals to के हुन्छ माइनस, अब यतिलाई हेर्नुभयो भने के भयो त यो ठ्याक्कै हाम्रो ए माइनस बी को होल स्क्वायरको फर्ममा गयो, then के हुन्छ x minus 2 को होल स्क्वायर माइनस 2 को स्क्वायर के हुन्छ 4 प्लस 3, ठिक छ। ल यति भयो। अब y is equals to minus x minus 2 को whole square minus 4 plus 3 भनेको माइनस 1 भयो, हो। सो यसरी हामी के गर्छौँ त यतिसम्म त हामीलाई पुग्नै पर्छ। यदि यस्तो टाइपको क्वेसन छ भने जतिवटा टर्ममा के हुन्छ हाम्रो भेरिएबल हुन्छ त्यो टर्मलाई लिएर हामी के गर्छौँ त पर्फेक्ट स्क्वायर बनाउँछौँ, ठिक छ। ल सो पर्फेक्ट स्क्वायरमा दुईटा मात्रै फर्मुला आउँछ, ए प्लस बी को होल स्क्वायर, ए माइनस बी को होल स्क्वायर, ठिक छ। ल सो अब त्यही गरेको छु, हेर्नुहोस् त y is equals to minus common x square minus 4x plus 3, y is equals to minus, अब यो त मैले गरेको छु, ठ्याक्कै हाम्रो कति आउँछ त यति आउँछ। अब माइनसले ब्राकेट खोलिदिन्छु भने ठ्याक्कै कति पाउनुहुन्छ y is equals to minus x minus 2 को होल स्क्वायर प्लस 1। अब म यसलाई एरेन्ज गर्छु भने ठ्याक्कै x minus 2 को whole square is equals to 1 minus y पाउनु। अब यसो हेर्दाखेरि त यो x minus 2 को होल स्क्वायर जुन छ यो त always greater than is equals to 0 हुन्छ। x को ठाउँमा जुनसुकै नम्बर राख्नुहोस्, x को ठाउँमा मानौ 5 राख्नुभयो भने 5 माइनस 2 भनेको कति छ 3, 3 को स्क्वायर 9। अब x को ठाउँमा माइनस 5 राख्नुहोस्, then के हुन्छ x को ठाउँमा माइनस 5 राख्नुभयो भने के हुन्छ माइनस 5 माइनस 2 को के हुन्छ त होल स्क्वायर। अब माइनस 5 माइनस 2 भनेको माइनस 7 को होल स्क्वायर भनेको कति भयो त्यो 49 भयो। यो always greater than equals to 0, यो त के हो त ग्रेटर देन 0 हो, पोजिटिभ नम्बर हो। अब मानौ x को ठाउँमा तपाईँले 2 राख्नुभयो भने के हुन्छ 2 माइनस 2 को होल स्क्वायर, 0 को whole square is equals to 0 हो। सो हेर्नुहोस् त यो x minus 2 को होल स्क्वायर यो त always greater than equals to 0 हुन्छ। अब LHS साइडमा यदि हाम्रो ग्रेटर देन इक्वल्स टु 0 भनेको पोजिटिभ नम्बर छ भने यो 1 माइनस y पनि हाम्रो के हुन्छ त ग्रेटर देन इक्वल्स टु 0 नै हुन्छ, ठिक छ हो। अब यहाँ तपाईँ आफै दिमाग लगाउनुहोस् न, जस्तै x minus 2 को होल स्क्वायर छ is equals to 1 minus y छ। अब यो यदि हाम्रो पोजिटिभ आइराखेको छ भने यसको भ्यालु पनि त पोजिटिभ आउनु पर्यो नि, LHS equals to RHS हुनलाई, हो कि नै हो। So x minus 2 greater, x minus 2 को होल स्क्वायर यदि हाम्रो ग्रेटर देन इक्वल्स टु 0 आइराखेको छ भने 1 माइनस y पनि हाम्रो के हुन्छ त? ग्रेटर देन इक्वल्स टु 0 नै हुन्छ। यो कन्सेप्ट एकदम क्लियर हुनु पर्यो, ठिक छ? हो। सो हेर्नुहोस् त, सिन्स x minus 2 को whole square greater than equals to 0, so 1 minus y also greater than equals to 0, also होइन, always greater than equals to 0, ठिक छ? हो। सो अब यसलाई सोल्भ गर्नुहोस्। अब म के गर्छु, लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडमा प्लस y गर्छु। Then के हुन्छ हेर्नुहोस् त, 1 minus y plus y greater than equals to 0 plus y। अब यहाँ रिजन लेख्नु पर्यो, म लेख्न छुटाएको छु। के लेख्नु पर्यो? Adding y on both side हो। सो यो लेखिदिनु पर्यो, अलि राम्रो देखिन्छ। अब यो minus y plus y cancel भइसकेपछि बाँकी के हुन्छ? 1 greater than equals to y। So अब यसलाई अर्को तरिकाले लेख्दाखेरि के हुन्छ? Y less than is equals to 1। अब यसलाई सेटको फर्ममा लेख्नको लागि भर्खरै मैले सिकाएको थिएँ, रियल लाइन बनाउनुहोस्, बनाउनु पर्दैन, मनमा बनाउनुहोस्, के मनमा याद हुनु पर्यो, मनमा याद हुनु पर्यो यो रियल लाइन, ठिक छ? ल यो हाम्रो माइनस इन्फिनिटी। अब y less than is equals to 1, less than is equals to हेर्ने बित्तिकै 1 मा गएर के क्लोज सर्कल बनाइदिनुहोस्। हाम्रो चुच्चो कता छ? यतातिर छ। Then यसरी उठाउनुहोस्, यतातिर फालिदिनुहोस्। अब के गर्छौँ त हामी इन्टरभल लेख्ने बेलामा always move from left to right. लेफ्टमा फर्स्टमा के पर्यो? Minus infinity, then minus infinity लेख्नुहोस्। माइनस इन्फिनिटी र माइनस इन्फिनिटीमा जहिले पनि ओपन ब्राकेट र वानसम्म पुग्नु छ हैन, वानसम्म पुग्नु छ। Then कमा वानमा के छ? क्लोज, वानमा के छ? क्लोज सर्कल छ भने यहाँ के हुन्छ? क्लोज इन्टरभल हुन्छ। हो। सो यसरी लेख्नुहोस् है त। ल, सो दुईटामा मैले सिकाइदिएँ। सो देयरफोर रेन्ज हाम्रो के भयो त? Minus infinity to 1। So therefore range of the function RF is equals to minus infinity comma 1 भयो। Hence domain of the function df is equals to r is equals to minus infinity comma infinity and range of the function rf is equals to minus infinity comma 1। र यही हाम्रो एन्सर भयो, ठिक छ? ल अब हामी ई नम्बरमा जाउँ। Y is equals to के छ? रुट अन्डरमा x minus 2, ठिक छ? ल अब अलि कन्सेप्चुअल क्वेसनहरू आयो है, सो ध्यान दिनु, मजाले ध्यान। अघि त हाम्रो पोलिनोमियल फङ्सन थियो भने हामी एक स्टेपमै त्यहाँ लेखिदिन्थ्यौँ कि since this is a polynomial function of degree 2 अथवा अफ डिग्री 1 अथवा of degree 3, so domain of the function is equals to minus infinity to infinity. तर यहाँ y is equals to के छ त? Y is equals to root अन्डरमा x minus 2 छ। Y is equals to root अन्डरमा x minus 2 छ, ठिक छ? सो भर्खरै मैले सिकाएको थिएँ, यस्तो फर्ममा छ भने y is defined for all के त? Y is defined for all x minus 2 greater than is equals to 0, ठिक छ? यदि मानौ x minus 2 को भ्यालु लेस देन 0 भयो भने, x minus 2 को भ्यालु लेस देन 0 को मतलब नेगेटिभ नम्बर, मानौ x minus 2 को भ्यालु माइनस 4 आयो भने रुटभित्र माइनस 4 एक्जिस्ट हुन्छ त? हुँदैन। सो y define हुनलाई, y valid हुनलाई x minus 2 को value always greater than is equals to 0 हुनु पर्यो। x minus 2 को भ्यालु 0 आयो भने केही फरक पर्दैन, तर नेगेटिभ आउनु भएन यो x minus 2 को भ्यालु। सो y valid हुनलाई x minus 2 always greater than is equals to 0 हो। सो देयरफोर यसको डोमेन निकाल्ने बेलामा हामी के गर्छौँ? Solution, we have y is equals to root under x minus 2, since y is defined for all x minus 2 greater than equals to 0 हो। सो अब यसलाई सोल्भ गरौँ। X minus 2, अब हामी के गर्छौँ हेर्नुहोस् त, जस्तै x minus 2 greater than equals to 0 छ भने यो साइड पनि हामी प्लस 2 गर्छौँ र यो साइड पनि हामी प्लस 2 गर्छौँ र रिजन लेख्छौँ adding 2 on both side, त्यही गरेको छु। x minus 2 जस्ताको त्यस्तै थियो, यसमा हामीले प्लस 2 गरेँ, आरएचएसमा पनि प्लस 2 गरेँ। अब माइनस 2 प्लस 2 क्यान्सल भयो, then हामीसँग बाँकी के हुन्छ हेर्नुहोस् त, एन्ड 0 प्लस 2 भनेको 2 नै हुन्छ। So x greater than equals to 2 भयो। सो अब यसलाई सेटको फर्ममा लेख्नुभयो भने दुईटा क्वेसनमा मैले सिकाइदिएँ लेख्न। So domain of the function df is equals to 2 to infinity, ठिक छ। ल अब रेन्ज हामी निकाल्नतिर जाउँ। रेन्ज अलिकता कन्सेप्चुअल छ है, ठिक छ। सो एगेन हेर्नुहोस् त, y is equals to root under x minus 2। अब squaring both side we get, then के हुन्छ y square is equals to x minus 2, then के हुन्छ x is equals to y square plus 2। अब पख्नुहोस्, वेट, अब यस पछिको स्टेप लेख्नुभन्दा पहिला दुईटा कुरा हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, ठिक छ। त्यत्तिकै रेन्ज लेख्न मिल्दैन यहाँ, ध्यान दिनुस् है। सो फर्स्टमा हामी क्वेसनलाई हेर्छौँ, ठिक छ। यो यहाँ गर्नु पर्दैन, रफमा गर्नुहोस् कि त दिमागमै गर्नुहोस्। क्वेसनलाई हेर्नुहोस्। यस्तो टाइपको क्वेसन आयो भने फर्स्टमा क्वेसनमा रुटवाला क्वेसन आयो भने फर्स्टमा यस्तो टाइपको क्वेसन आयो भने फर्स्टमा क्वेसन हेर्नुहोस्, रेन्ज निकालिराख्नु भएको। फर्स्टमा क्वेसन हेर्नुहोस्, y is equals to के छ x minus 2, y is equals to के छ रुट अन्डरमा x minus 2। अब यो त अलवेज हाम्रो के हुन्छ त पोजिटिभ हुन्छ। अब कतिजनाको मनमा आउन सक्छ x को भ्यालु 6 राखे भने, x को भ्यालु 6 राखे भने रुट अन्डरमा के हुन्छ x minus 2 भयो भने रुट अन्डरमा के हुन्छ 6 माइनस 2, 6 माइनस 2 भनेको 4 हुन्छ। अब यो रुटबाट बाहिर आयो भने प्लस माइनस 2 हुन्छ। त अब y को भ्यालु त प्लस 2 पनि आयो, माइनस 2 पनि आयो, माइनस त आइराखेको छ हो। सो यो रिलेसन एन्ड फङ्सनमा हामी एन्टर गर्छौँ भने यो हामी हेर्दैनौँ, रुटभित्र 4 भनेको 2 हो भनेर हामी बुझ्छौँ, ठिक छ। ल सो अब हेर्नुहोस् त यसको भ्यालु अलवेज हाम्रो के हुन्छ त greater than is equals to 0 हुन्छ। अब राइट ह्यान्ड साइडमा जुन हाम्रो यो के छ त यहाँ हेर्नुहोस् त y is equals to root अन्डरमा के छ x minus 2 छ। अब यसको भ्यालु यदि ग्रेटर देन इक्वल्स टु 0 आइराखेको छ भने y को भ्यालु पनि के हुन्छ त always greater than is equals to 0। So एक नम्बरमा क्वेसनले हामीलाई के भनेको छ कि y greater than equals to 0। अब यहाँ आउनुस्, यहाँ फेरि के भन्दैछ यसले, रेन्ज भनेको त सिम्पली y को भ्यालु हो नि केटाकेटी हो। रेन्ज भनेको सिम्पली के हो त y को भ्यालु नि हो। सो यो ठाउँमा त तपाईले y को भ्यालु जुनसुकै राख्नुस्, y को भ्यालु जेसुकै राख्नुस्, के राख्नुस् त माइनस इन्फिनिटी टु इन्फिनिटी जेसुकै राख्नुस्, यो x को भ्यालिड आउटपुट नै आउँछ र त्यो यो डोमेन भित्र पर्छ, किनभने y को भ्यालु तपाईले मानौ नेगेटिभ राख्नुभयो भने स्क्वायर भएर पोजिटिभ हुन्छ, फेरि पोजिटिभमा पोजिटिभ जोड्नुभयो भने पक्कै पनि त्यो पोजिटिभ नम्बर नै आउँछ। र यो डोमेन हाम्रो के छ हेर्नुहोस् त 2 टु इन्फिनिटी, यो त पनि हाम्रो पोजिटिभ नम्बरकै सेट छ हो। सो यो ठाउँमा आएर हामीले के थाहा पायौँ, y belongs to minus infinity to infinity। अब भयो गडबड, के गडबड भयो यो दुई नम्बर कि क्वेसनले भन्दैछ y greater than equals to 0, फेरि यो ठाउँमा आएर भन्दैछ y belongs to minus infinity comma infinity। अब यसको एक्चुअल एन्सर, एक्चुअल रेन्ज के हुन्छ त, एक्चुअल रेन्ज के हुन्छ, यो दुईटाको जुन कमन पोर्सन हुन्छ नि त्यही हाम्रो के हुन्छ त, त्यही हाम्रो के हुन्छ त रेन्ज हुन्छ। सो कसरी फाइन्ड आउट गर्ने हो, सो यसरी अब हामी फाइन्ड आउट गर्छौँ। यसलाई तपाईँले रफमा गर्नुहोस् अथवा दिमागमा गर्नुहोस्, त्यो तपाईँको हातमा हो, ठिक छ। सो फर्स्टमा यसलाई प्लोट गर्नुहोस्, एउटा रियल लाइन बनाउनुहोस् 0 1 2 3 4 टु इन्फिनिटी, एन्ड यो हाम्रो के भयो -1 -2 -3, यो माइनस इन्फिनिटी। अब यो ठाउँमा के आयो त माइनस इन्फिनिटी, मानौ माइनस इन्फिनिटी आयो, यसरी आयो, ल यसरी आयो माइनस इन्फिनिटी टु इन्फिनिटी। र यो 1 नम्बरले के भन्दैछ y greater than equals to 0, y greater than equals to 0 भनेको यहाँ के आउँछ त एउटा क्लोज सर्कल आउँछ, चुच्चो कतातिर यतातिर छ भने टक्क यसरी उठाएर यसरी गरिदिनुहोस्, ठिक छ। हो सो अब हाम्रो एन्सर के हुन्छ यो दुईटाको कमन पोर्सन, कमन पोर्सन हाम्रो के हो यो हो। सो कमन पोर्सन कुन इन्टरभलदेखि कुन इन्टरभलसम्म पर्यो त 0 टु इन्फिनिटीसम्म पर्यो, परेको परेन इन्क्लुडिङ 0। सो देयरफोर हाम्रो रेन्ज के हुन्छ क्लोज ब्राकेट 0 कमा इन्फिनिटी हो। सो यो हाम्रो के भयो त एक्चुअल रेन्ज भयो, ठिक छ। ओ ल सो यसरी गर्नु होला है। सो देयरफोर हेर्नुहोस् त since the value of y cannot be negative, यसरी पनि लेख्न पाइयो। So range of the function RF is equals to 0 comma infinity, hence domain of the function के आयो त df is equals to 2 comma infinity and range of the function RF is equals to 0 comma infinity। र यही हाम्रो एन्सर भयो। अब फटाफट एफ नम्बरमा जाउँ त के छ y is equals to 1 divide by x plus 1, ठिक छ। अब यहाँ हामी के गर्छौँ त डोमेन निकाल्छौँ फर्स्टमा। सो क्वेसन के छ y is equals to 1 divide by x plus 1। अब y valid हुनलाई त यो डिनोमिनेटरको पार्ट छ त्यो त हाम्रो 0 हुनु भएन, 0 बाहेक जे भए पनि ओके, तर 0 हुनु भएन।
भनेको x plus 1 के त, x plus 1 does not equals to 0। For y to be valid, x plus 1 does not equals to 0 हो। अब यसलाई सोल्भ गर्नुभयो भने के हुन्छ? X plus 1 minus 1 does not equals to 0 minus 1, plus 1 minus 1 cancel भइसकेपछि x does not is equals to के हुन्छ? माइनस 1। सो x को भ्यालु माइनस 1 हुनु भएन। यदि मानौ x को भ्यालु माइनस 1 भयो भने के हुन्छ त? 1 divide by minus 1 plus 1 is equals to 1 divide by 0 is equals to infinity हुन्छ। हो। सो देयरफोर हामी x भनेको के हो त? डोमेन हो, इनपुट हो, पर्मिसिबल भ्यालु हो। सो देयरफोर यो y valid हुनलाई x को भ्यालु नेगेटिभ माइनस 1 हुनु भएन, माइनस 1 बाहेक जेसुकै भए पनि फरक पर्दैन। सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ? x को value minus infinity to infinity भनेको x को भ्यालु भनेको के? डोमेन। सो हाम्रो domain minus infinity to infinity हुन पाइयो, तर यो माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा हाम्रो माइनस 1 पर्नु भएन। हो। सो यो हो मेन कुरा बुझ्नुपर्ने, ठिक छ? हो ल, यो पनि मैले बुझाएँ। सो हेर्नुहोस् त, solution we have y is equals to 1 divide by x plus 1 छ। Since y is defined for all x belongs to r minus minus 1। अब यसलाई सेटको फर्ममा लेखिन्छ। जुन जुन x को भ्यालुले y लाई अनडिफाइन गर्छ नि, त्यसलाई हामी सेटकै फर्ममा लेख्छौँ। मानौ यो जुन हाम्रो y is equals to 1 divide by x plus 1 छ, मानौ एउटा x को भ्यालु माइनस 1 ले यो y लाई अनडिफाइन गर्यो, x को भ्यालु माइनस 2 ले पनि अनडिफाइन गर्यो, x को भ्यालु माइनस 6 ले पनि अनडिफाइन गर्यो। Then हाम्रो र यस बाहेकको जति पनि x को भ्यालुहरू हुन्छ त्यो सबैले y लाई डिफाइन गर्छ। अब यसलाई कसरी लेख्ने? Domain df is equals to हामी कसरी लेख्छौँ? रियल नम्बर, तर रियल नम्बरभित्र कुन कुन पर्नु भएन? माइनस 1 पर्नु भएन, माइनस 2 पर्नु भएन, माइनस 6 पर्नु भएन। कतिवटा x को भ्यालुहरूले यो y लाई अनडिफाइन गर्छ हैन, कतिवटा x को भ्यालुहरूले अनडिफाइन आउटपुट दिन्छ, त्यो सबै भ्यालुहरूलाई हामी यसरी सेटको फर्ममा लेख्छौँ, माइनस राखेर सेटको फर्ममा लेख्छौँ, ठिक छ? ल, यो कुरा पनि बुझ्नुभयो। So since y is defined for all x belongs to r minus minus 1, अब हामी रेन्जतिर जाउँ। सो देयरफोर डोमेन त हाम्रो के भयो? Df is equals to r minus minus 1। अब हामी एगेन रेन्ज निकाल्ने प्रोसेस त हाम्रो त्यही हो। के गर्ने? अब राइट ह्यान्ड साइडमा एउटा मात्रै भेरिएबल छ भने टक्क y is equals to 1 divide by x plus 1। So therefore अब के गर्ने? क्रस मल्टिप्लाई गर्ने, then के हुन्छ? X plus 1 is equals to 1 by y। So therefore x is equals to के हुन्छ? 1 by y minus 1। अब यसलाई सोल्भ गर्नु भने ठ्याक्कै तपाईँले x is equals to 1 minus y divide by y। अब यहाँ हेर्नुहोस् त, एकचोटि एनालाइज गर्नुहोस् त, यदि मानौ y को भ्यालु 0 भइदियो भने, y को भ्यालु 0 भइदियो भने के हुन्छ? y को भ्यालु 0 भइदियो भने x is equals to के हुन्छ? 1 minus 0 divide by 0 भनेको 1 डिभाइड बाई 0 भनेको इन्फिनिटी आउँछ। हो। सो y को भ्यालु 0 हुन पाइएन। यो ठाउँमा के हुन पाइएन? y को भ्यालु 0 हुन पाइएन। यदि y को भ्यालु 0 भयो भने त x को भ्यालु इन्फिनिटी आउँछ र इन्फिनिटी भनेको त डिफाइन होइन, अनडिफाइन हो। सो देयरफोर हाम्रो रेन्जमा यो 0 पर्दैन। मैले क्वेसन नम्बर 1 मै भनेको थिएँ कि रेन्ज निकाल्ने बेलामा आउटपुटबाट इनपुटतिर जानुहोस्। त y को भ्यालु 0 राख्नुभयो भने इनपुट के आउँछ त? इन्फिनिटी। इन्फिनिटी कहिले इनपुट हुन्छ त? हुँदैन। सो देयरफोर हाम्रो रेन्जमा 0 परेन, ठिक छ। अरू जे पनि हुन पाइयो के माइनस इन्फिनिटी टु इन्फिनिटी हुन पाइयो, तर 0 हुन पाइएन, ठिक छ। हो, सो यही हाम्रो के हुन्छ? रेन्ज हुन्छ। सो देयरफोर हेर्नुहोस् त, here y does not equals to 0 for all x belongs to df, अथवा तपाईले x यो डोमेन भित्र, यो डोमेनको सेट भित्र भएको जति पनि एलिमेन्टहरू छ त्यो सबै, अथवा यो त हाम्रो के हो त? डोमेन हो, x को भ्यालुहरू हो नि हो। सो x को भ्यालुहरू माइनस 1 बाहेक जुनसुकै राख्नुहोस्, y को भ्यालु 0 कहिल्यै आउँदैन, कहिल्यै आउँदैन, ठिक छ। हो। सो देयरफोर हामी के भन्न सक्छौँ? Here y does not equals to 0 for all x belongs to df। Hence तपाईले के भन्न सक्नुहुन्छ? So range of the function rf is equals to r minus 0। So therefore domain हाम्रो के आयो? R minus minus 1 and range हाम्रो r minus 0 आयो। र यहाँ हाम्रो एन्सर भयो। अब फटाफट जी नम्बरमा छ। जी नम्बरमा के छ? Y is equals to 3 minus x को होल स्क्वायर माइनस 8।
अब एउटा कुरा फेरि कन्सेप्ट दिन्छु कि डोमेन एन्ड रेन्ज निकाल्न भनेको छ भने क्वेसनलाई मोडिफाई गर्न पाइएन, क्वेसनलाई मोडिफाई गर्न पाइएन। जस्तो क्वेसन दिएको छ त्यसैलाई एनालाइसिस गरेर हामी के गर्छौँ त डोमेन एन्ड रेन्ज निकाल्छौँ, ठिक छ। ल तो यहाँ हेर्नुहोस् त y is equals to के छ 3 माइनस x को होल स्क्वायर माइनस 8 छ, ठिक छ। सो यसको डोमेन के हुन्छ त? सो यसो हेर्दाखेरि x को ठाउँमा तपाईले जुनसुकै नम्बर राख्नुहोस्, x को ठाउँमा जुनसुकै नम्बर राख्नुहोस्, y valid नै हुन्छ, ठिक छ। अथवा यसो हेर्दाखेरि त दिमागमै यसलाई सोल्भ गर्नुहोस् न, दिमागमै यसलाई सोल्भ गर्नुहोस् न। तपाईले यसलाई सोल्भ गर्नुभयो भने पक्कै पनि यदि यसको स्क्वायर छ नि, 3 माइनस x को स्क्वायर छ, दिमागमा सोच्नुहोस् त, यो पक्कै पनि यसलाई फर्दर तपाईले सोल्भ गर्नुभयो पोलिनोमियल फङ्सनै बन्छ, यो बन्छ कि बन्दैन? यसलाई दिमागमै सोल्भ गर्नुहोस्। 3 माइनस x को होल स्क्वायर छ, then के हुन्छ 9 माइनस के हुन्छ 6x plus x square minus 8, then के हुन्छ x square minus 6x plus 9 minus 8 भनेको के हुन्छ प्लस 1। हेर्नुहोस् त ठ्याक्कै यो हाम्रो के आयो त पोलिनोमियल फङ्सन आयो कि आएन? आयो। यो पनि एउटा तरिका भयो। अर्को यहाँ x को भ्यालु जुनसुकै राख्नुहोस्, माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा भएको जुनसुकै नम्बर राख्नुहोस्, x भनेकै डोमेन हो के हैन, x भनेकै डोमेन हैन भनेको x को पर्मिसेबल भ्यालुहरू जसले भ्यालिड आउटपुट दिन्छ, डिफाइन आउटपुट दिन्छ, त्यो मैले फर्स्ट सुरुमै डिस्कस गरेको छु कुरा, ठिक छ, बुझ्नुभयो हो। सो देयरफोर के हुन्छ हेर्नुहोस् त, solution we have y is equals to 3 minus x को होल स्क्वायर माइनस 8। सिन्स तपाईँले के लेख्न सक्छु, y is defined for all x belongs to R, so domain of the function df is equals to minus infinity comma infinity। अब रेन्जको लागि के हुन्छ y is equals to 3 minus x को होल स्क्वायर माइनस 8। अब प्लस माइनस 8 लाई LHS लग्नुहोस्, then के हुन्छ y plus 8 equals 3 minus x को होल स्क्वायर। अब यो जुन छ हाम्रो 3 माइनस x को होल स्क्वायर हेर्ने बित्तिकै के दिमागमा आउनु पर्यो, यो always greater than equals to 0 हुन्छ। अब यो हाम्रो के भयो त ग्रेटर देन इक्वल्स टु 0 भयो भने y plus 8 पनि हाम्रो के हुन्छ ग्रेटर देन इक्वल्स टु 0 हुन्छ, हैन, भर्खरै हामी डिस्कस गर्यौँ। Then के हुन्छ सिन्स 3 माइनस x को whole square is greater than is equals to 0, so y plus 8 also greater than equals to 0। अब यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईँले के पाउन सक्नुहुन्छ हेर्नुहोस् त। अब यो साइडबाट मलाई प्लस 8 हटाउनु छ, then के गर्नु पर्यो माइनस 8 राख्नु पर्यो। Then अब LHS साइडमा मात्रै माइनस 8 राखेर भएन, RHS पनि माइनस 8 राख्नु पर्यो, भनेको subtracting 8 on both side. Then अब के हुन्छ प्लस 8 माइनस 8 क्यान्सल भएर यहाँ y मात्रै बाँकी हुन्छ, greater than equals to 0 minus 8 भनेको माइनस 8 हुन्छ, हो। सो हाम्रो डोमेनको सरी रेन्जको रेन्ज कति भयो त माइनस 8 टु इन्फिनिटी, ठिक छ। तपाईँको बुकमा माइनस 2 दिएको छ, ठिक छ, त्यो मिस्टेक हो है। ल माइनस 8 टु इन्फिनिटी हुन्छ र यही हाम्रो एन्सर भयो। हेन्स के भयो त range of the function RF is equals to minus 8 comma infinity and के हुन्छ त, ठिक छ। सो रेन्ज हाम्रो के भयो त माइनस 8 कमा इन्फिनिटी र डोमेन हाम्रो के थियो माइनस इन्फिनिटी कमा इन्फिनिटी र रेन्ज हाम्रो के आयो माइनस 8 कमा इन्फिनिटी र यहाँ हाम्रो के भयो त एन्सर भयो। अब एच नम्बरमा जाउँ है त। एच नम्बर पनि त्यही क्वेसन छ, y is equals to 3 minus x plus 1 को होल स्क्वायर, यसलाई सोल्भ गर्नुहोस्। हेर्नुहोस् त solution we have y is equals to 3 minus x plus 1 को whole square, since y is defined for all x belongs to R, so domain of the function df is equals to minus infinity comma infinity। अब रेन्जमा जानुभयो भने ठ्याक्कै हेर्नुहोस् त, यसलाई सोल्भ गर्नुहोस्। हेर्नुहोस् त के आयो त, सोल्भ गर्नुभयो भने x plus 1 को whole square is equals to 3 minus y। अब x plus 1 को होल स्क्वायर यो always greater than equals to 0 हुन्छ, सो therefore 3 minus y पनि हाम्रो के हुन्छ त अलवेज ग्रेटर देन 0 हुन्छ। अब यसलाई हेर्नुहोस् त 3 माइनस y छ, अब मलाई के गर्नु पर्यो त सेपरेट गर्नु पर्यो नि त हैन, एक साइडमा y नै हुनु पर्यो भनेको एक साइडमा भेरिएबल नै हुनु पर्यो, एक साइडमा कन्स्ट्यान्ट नै हुनु पर्यो। त्यो गर्नको लागि हामी के गर्छौँ त यहाँ हामी के गर्छौँ त प्लस y गर्छौँ, LHS पनि प्लस y गर्छौँ र RHS पनि प्लस y गर्छौँ, ठिक छ। हो, सो त्यही मैले गरेको छु हेर्नुहोस् त। र यहाँ रिजन पनि लेख्नुहोस्, adding y on both side, ठिक छ। ल सो यहाँ रिजन लेख्नुहोस् है। ल सो के हुन्छ अब यो minus y plus y cancel भइसकेपछि बाँकी के हुन्छ, यो साइड 3 बाँकी हुन्छ, यो साइड y बाँकी हुन्छ, 0 प्लस y भनेको y नै भयो। अब 3 greater than equals to y भन्नुको मतलब y less than equals to 3, that is y belongs to minus infinity comma 3। So range हाम्रो के आयो त RF is equals to minus infinity comma 3, hence Domain of the function df is equals to minus infinity comma infinity and range of the function RF is equals to minus infinity comma 3 र यहाँ हाम्रो एन्सर भयो, ठिक छ। ल अब आई नम्बरमा जाउँ, यहाँ हेर्नुहोस् है त। सो मैले भर्खरै भनेको थिएँ कि यदि न्युमरेटरमा छ भने, न्युमरेटरमा रुट छ भने, मानव न्युमरेटरमा रुट ए छ भने, मानव x is equals to root a छ भने x will be defined for all a greater than equals to 0। तर x is equals to मानव 1 divided by root a छ भने x is defined for all a greater than 0 मात्रै, not greater than equals to 0। किनभने a को ठाउँमा 0 भयो भने 1 डिभाइड बाई 0 हुन्छ, 1 डिभाइड बाई 0 भनेको इन्फिनिटी, इन्फिनिटी आउँछ हो। सो यो इन्फिनिटी, यो अनडिफाइन्ड नम्बरबाट, अनडिफाइन्ड टर्मबाट बच्नका लागि हामी के गर्छौँ त, यो रिस्ट्रिक्सन युज गर्छौँ हामी, ठिक छ। ल सो अब यसको डोमेन, डोमेन भनेको के हो त, x को भ्यालु, x को पर्मिसिबल भ्यालु हो, ठिक छ हो। सो y कति बेला डिफाइन हुन्छ, y कति बेला डिफाइन हुन्छ, तपाईँ डोमेन फाइन्ड आउट गर्न गइराख्नु भएको छ भने y define हुन्छ कि नै त्यो चेक गर्नुहोस्, र यदि तपाईँ रेन्ज निकालिराख्नु भएको छ भने x define हुन्छ कि नै त्यो हेर्नुहोस्। फेरि पनि मैले भने, अघि नै मैले भनेको थिएँ, जस्तै y is equals to x plus 1 छ भने डोमेन निकालिराख्नु भएको छ भने x को भ्यालुहरू राख्नुहोस् र हेर्नुहोस् y define हुन्छ कि नै, y को भ्यालिड भ्यालु आउँछ कि नै, डिफाइन भ्यालु आउँछ कि नै। तर रेन्ज निकालिराख्नु भएको छ भने x is equals to के गर्नुहोस्, y minus 1 राख्नुहोस् र y को भ्यालुहरू सपोज गर्दै जानुहोस्। y भनेको जस्ट के हो, रेन्ज, रेन्ज तपाईँ सपोज गर्नुहोस् र डोमेन आउँछ कि नै त्यो चेक गर्नुहोस्। आयो भने ठिक छ, आएन भने आएन, ठिक छ। ल सो फेरि यहाँ रिस्ट्रिक्सन छ नि, यदि लेफ्ट ह्यान्ड साइडमा एउटा मात्रै भेरिएबल छ भने मात्रै गर्न पाइयो, फेरि दुईटा भेरिएबल छ भने कसरी गर्ने त्यो पनि मैले सिकाइसकेँ हो। ल सो अब यहाँ domain, so solution we have y is equals to 1 divide by root अन्डरमा 3 minus x. So y is defined for all 3 minus x greater than 0। So यसलाई सोल्भ गर्नुभयो भने के हुन्छ, 3 minus x plus x greater than 0 plus x, so minus x plus x cancel भएर 3 ग्रेटर देन x भनेको के हुन्छ, x less than 3, that is. अब यसलाई नम्बर लाइनमा प्लट गर्नुभयो भने के हुन्छ, 0 1 2 3 4, यो इन्फिनिटीसम्म जान्छ, एन्ड यो -1 -2 -3 -4। अब के छ, x less than 3 greater less than is equals to छैन, लेस देन 3 छ भने टक्क क्लोज सर्कल, र लेस देन चुच्चो कतातिर छ, यतातिर, यो चुच्चो कतातिर छ, लेफ्ट ह्यान्ड साइडतिर छ, लेफ्ट ह्यान्ड साइडतिर छ। सो टक्क यसरी उठाउनुहोस् र लेफ्ट ह्यान्ड साइडतिर यसरी छोडिदिनुहोस्। Then अब हामी के गर्छौँ त, इन्टरभलको फर्ममा लेख्छौँ, इन्टरभलको फर्ममा लेख्छौँ, यो हाम्रो इन्फिनिटी भयो। Then left to right जानु पर्यो, लेफ्टमा के छ, माइनस, यो चुच्चो त इन्फिनिटीसम्म आउँछ नि त हो। सो फर्स्टमा माइनस इन्फिनिटी कमा 3 लेख्नुहोस्, 3, एन्ड यहाँ के हुन्छ, ओपन सर्कल छ भने यहाँ पनि ओपन ब्राकेट, यहाँ पनि ओपन ब्राकेट, सो ठ्याक्कै त्यहीँ आएको रहेछ, ठिक छ। ल अब रेन्ज निकाल्ने बेलामा अलिकता ध्यान दिनुपर्छ। सो देयरफोर डोमेन हाम्रो माइनस इन्फिनिटी टु 3 आयो। अब एगेन y is equals to कति, यति भयो। अब यसलाई स्क्वायरिङ गरिदिनुहोस्, y square is equals to के हुन्छ, 1 divide by 3 minus x। अब यस क्रस मल्टिप्लाई गर्नुभयो भने के हुन्छ, 3 minus x is equals to 1 divide by y square, x is equals to कति हुन्छ, 3 minus 1 divide by y square, then x is equals to 3 y square minus 1 divide by y square. अब यसपछिको स्टेप लेख्नुभन्दा पहिला यो ठ्याक्कै यस्तै क्वेसन हामीले प्रिभियस स्लाइडमा गरिसक्यौँ। अब यसपछिको स्टेप लेख्नुभन्दा पहिला हामी क्वेसनलाई हेर्छौँ। क्वेसनमा यो भ्यालु हाम्रो के हुन्छ त, यो value always greater than 0 हुन्छ, not greater than is equals to greater than 0 मात्रै हुन्छ। सो यहाँबाट तपाईँले के थाहा पाउनुभयो, एउटा कुरा के थाहा पाउनुभयो कि y त हाम्रो ग्रेटर देन 0 हुन्छ, एउटा कुरा यो तपाईँ थाहा पाउनुभयो हो। तर अब यहाँ हेर्नुहोस्, यहाँ त y को भ्यालु जे पनि हुन पाइयो, तर y को भ्यालु 0 हुन पाइएन, 0 हुन पाइएन। y को भ्यालु हाम्रो माइनस इन्फिनिटी टु इन्फिनिटी हुन पाइयो, तर 0 हुन पाइएन। यो कुरा पनि दिमागमा राख्नु पर्यो, ठिक छ हो। सो अब यो हाम्रो के भयो, सेकेन्ड केस। अब यो दुइटैलाई के गर्नुहोस् त, रियल लाइनमा प्लट गर्नुहोस्। हामीलाई के थाहा छ, यो दुईटाको इन्टरसेक्सनले हामीलाई के दिन्छ त, रेन्ज दिन्छ, -1 -2 dot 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 minus infinity. अब यो के भयो, माइनस इन्फिनिटी टु इन्फिनिटी भयो, तर जेरोमा आएर के हुन्छ, क्लोज सर्कल। जेरोमा आएर के हुन्छ त, क्लोज सर्कल हुन्छ।
ठिक छ, सरी ओपन सर्कल हुन्छ किनभने 0 पर्दैन। अर्को यो फर्स्ट केसमा हाम्रो y greater than 0, यहाँ के हुन्छ, यहाँ पनि ओपन सर्कल नै हुन्छ। अब यसरी उठाउनुहोस्, यसरी फालिदिनुहोस्, फालिदिनु भयो हो। चुच्चो कतातिर छ, यो चुच्चो यतातिर छ, राइटतिर छ भने राइटतिर यसरी गरिदिनुहोस्। अब यो दुईटाको कमन पोर्सन यो भयो, ठिक छ, यो भयो भनेको यो कमन पोर्सन भयो। यो कमन पोर्सन कुन इन्टरभलदेखि कुन इन्टरभलसम्म छ, यो 0 देखि इन्फिनिटीसम्म छ। यो 0 हाम्रो पर्दैन, सो 0मा के राख्नुहोस्, ओपन ब्राकेट राख्नुहोस्। कहाँसम्म जान्छ, इन्फिनिटीसम्म जान्छ। इन्फिनिटीमा त always open bracket. So therefore हाम्रो रेन्ज के हुन जान्छ त, हेर्नुहोस् त, since x is defined for all y greater than 0, since x is defined for all y greater than 0, so therefore हाम्रो रेन्ज के हुन्छ, 0, इन्फिनिटी। हेर्नुहोस् त तपाईँको सामनेमा छ, ठिक छ। ल, सो देयरफोर हाम्रो हेर्नुहोस् त डोमेन हाम्रो माइनस इन्फिनिटी कमा 3 आयो र रेन्ज हाम्रो 0, इन्फिनिटी आयो हो। सो यसरी गर्नुहोला केटाकेटी हो, ठिक छ। रुट नभएको भए त हामीलाई यो कन्सेप्टबाट जानुपर्ने थिएन, सिम्पली हामी जाँदा हुन्छ, तर रुट आइराखेको छ भने यसरी जानु पर्यो। अब अझै एउटा क्वेसन छ होला सायद, हेर्नुहोस् त, यो अझै क्वेसन छ, टेन्सन नलिनुहोस्, आउँदै गर्छ। कस्तो क्वेसनमा म के गर्दैछु त्यो कन्सेप्ट लिँदै जानुहोस् के, र क्वेसन प्र्याक्टिस गर्दै जानुहोस्, केही गाह्रो हुँदैन। यसलाई पनि छेडखानी गर्नु भएन, यसलाई पनि चलाउनु भएन। डोमेन निकाल्ने बेलामा जस्तो क्वेसन छ त्यसैलाई एनालाइसिस गरेर हामी डोमेन निकाल्छौँ। त यहाँ हेरिसक्नुभयो, मैले प्रिभियस स्लाइडमै पढाएको थिएँ कि न्युमिरेटरसँग मतलब भएन, तर यो डिनोमिनेटरको भ्यालु के हुनु भएन त, x minus 4 को भ्यालु 0 हुनु भएन। भन्नुको मतलब x को भ्यालु 4 हुनु भएन। यसलाई सोल्भ गर्नुमा ठ्याक्कै के पाउनु, x को भ्यालु 4 हुनु भएन। एकचोटि सोल्भै गरिदिन्छु म, कतिजना कन्फ्युज हुन्छ। x minus 4 plus 4, अब LHS मा प्लस 4 गऱ्यो भने त्यो साइड प्लस 4 गर्नु पर्यो, माइनस 4 प्लस 4 क्यान्सल भएर के हुन्छ, x does not is equals to 0 plus 4 भनेको 4, भनेको x को भ्यालु 4 हुनु भएन। x को भ्यालु जे पनि हुन पाइयो तर 4 हुन पाइएन हो। सो डोमेन हाम्रो के हुन्छ त, माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ, तर 4 हुँदैन। यो कुरा ध्यानमा राख्नु पर्यो, ठिक छ। ल, त्यही कुरा लेख्छौँ। Solution we have y is equals to x square minus 16 divide by x minus 4, since y is defined for all x belongs to r minus 4, so therefore domain of the function df is equals to के हुन्छ त r minus 4 हो। अब रेन्ज निकाल्ने बेलामा चलाउन पाइयो। तो x square minus 16 divide by x minus 4 छ भने माथिमा के छ, x square minus 16, यसलाई a square minus b square को फर्ममा लेखिदिनुहोस्। Y is equals to के छ, x square minus 16 divide by के हुन्छ त x minus 4। अब x square भनेको x को स्क्वायर माइनस 16 भनेको 4 को स्क्वायर डिभाइड बाई के हुन्छ त x minus 4। अब यो के हुन्छ, a square minus b square को फर्ममा छ, then के हुन्छ a minus b and a plus b divide by के हुन्छ त x minus 4। अब x minus 4 x minus 4 cancel भयो, बाँकी के भयो x plus 4। Y is equals to के आयो त x plus 4 आयो, त्यही मैले लेखेको छु, हेर्नुहोस् त y is equals to x plus 4 आयो। अब यसलाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ, रेन्ज निकालिराख्नु भएको छ नि, then x is equals to y minus 4 यसरी लेख्न सक्नुहुन्छ। तर यसलाई मैले अर्को मेथडबाट गरेको छु, एकछिन यहाँ हेर्नुहोस्, नत्र यहीँबाट म तपाईँलाई बुझाइदिन्छु। X is equals to y minus 4 लेख्नुभयो, ओके। अब तपाईँको मनमा आइसक्यो होला कि यसको range minus infinity to infinity हुन्छ, तर म भन्छु होइन, हुँदैन। फेरि तपाईँको मनमा क्वेसन आउँछ किन हुँदैन। यहाँ हेर्नुहोस् न, यो y को भ्यालु तपाईँको मनमा आएको प्रश्न राइट छ, y को भ्यालु त माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा भएको जति पनि नम्बरहरू छ त्यो सबै यहाँ आएर थुपारिदिनु भयो भने, y को ठाउँमा राखिदिनु भयो भने x को त भ्यालिड आउटपुट नै आउँछ, x को भ्यालिड आउटपुट नै आउँछ। तर यसलाई पनि हेर्नु पर्यो नि त केटाकेटी हो, यसलाई पनि हेर्नु पर्यो नि। मानौ तपाईँले y को भ्यालु 8 राखिदिनु भयो, ल ठिक छ, y को भ्यालु तपाईँले 8 राखिदिनु, x is equals to कति हुन्छ 8 minus 4, x is equals to 4 आयो। अब y को भ्यालु तपाईँले 8 राखिदिनु भयो भने त x को भ्यालु 4 आइराखेको छ। अब यहाँ हेर्नुहोस् त, यो हाम्रो डोमेनभित्र पर्छ त पर्दैन। पर्दैन भने मैले आउटपुट 8 आउन सक्छ भनेर सपोज गरेँ, अब यसको इनपुट कति आयो त? 4 आयो। तर यो इनपुट 4 आयो, मैले रेन्ज 8 सपोज गरेँ, मानौँ न आउटपुट भनेको रेन्ज हो के, मैले रेन्ज 8 सपोज गरेँ, यसको डोमेन मैले फाइन्ड आउट गरेँ, उल्टो तरिकाबाट गएँ, then domain 4 आयो। तर म हेर्छु भने जुन हाम्रो यो डोमेनको सेट छ त्यो भित्र त 4 हाम्रो छँदै छैन। अब इनपुट नै हाम्रो 4 छैन भने त्यो रिलेटेड आउटपुट कसरी आउँछ? आउँछ त? आउँदैन। भनेको रेन्ज हाम्रो माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ, तर 8 पर्दैन त्यसमा। इन्फिनिटी टु इन्फिनिटी हुन्छ तर 8 पर्दैन, त्यो कुरा पनि दिमागमा राख्नु पर्यो, ठिक छ? हो। सो अब कसरी थाहा पाउने त्यस्तो कुरा दिमागमा आयो भने यहाँ कति छ, डोमेनमा कुन एलिमेन्ट परेन? 4, x is equals to 4 परेन, टक्क यहाँ 4 राखिदिनुहोस्। Y is equals to के हुन्छ? 4 plus 4, y is equals to 8 हो। सो हाम्रो range minus infinity to infinity हुन्छ तर 8 हुँदैन हो। सो यसरी जानु सक्छ। सो देयरफोर हेर्नुहोस् त, since x is equals to 4 is not in the domain of the function, so y is equals to 8 is not in the range of the function. So therefore range of the function RF is equals to r minus 8. Hence domain of the function df is equals to r minus 4 and range of the function RF is equals to r minus 8। र यहाँ हाम्रो एन्सर हुन्छ। फटाफट अब हामी नेक्स्ट क्वेसन हुन्छ। यहाँ ठ्याक्कै त्यस्तो क्वेसन आयो फेरि, हो, तर यो अलिकता डिफ्रेन्ट टाइपको क्वेसन छ, ठिक छ, ध्यान दिनुहोस् है। ल, सो यस्तो टाइपको क्वेसन तपाईँले रियल नम्बर सिस्टममा सोल्भ गरिसक्नु भएको छ। कति नम्बर क्वेसन त रियल नम्बर सिस्टमको? रियल नम्बर सिस्टममा जानुस्, फर्स्टमा त हाम्रो लजिक छ, त्यसपछिको एक्सर्साइज सेट छ, त्यसपछिको एक्सर्साइज हाम्रो रियल नम्बर सिस्टमको छ। त्यसमा जानुभयो भने 3 नम्बरको क्वेसनमा यो छ। 3 नम्बरको क्वेसनमा त्यो पनि म भनिदिन्छु कति नम्बर क्वेसनमा छ त्यो। म एकचोटि बुक पल्टाउँछु, मलाई बुक याद हुँदैन केटाकेटी हो। यो कति नम्बर क्वेसनमा छ, जस्तै एक्सर्साइज 1.3 पल्टाउनु भयो भने ठ्याक्कै 3 नम्बरको क्वेसन, 3 नम्बरमा के भनेको छ? सोल्भ the following inequality. यसमा एफ नम्बरमा क्वेसन, एफ नम्बरमा जसरी तपाईँले सोल्भ गर्नुभएको थियो नि, एक्स नम्बरमा, एफ नम्बरमा जसरी तपाईँले एक्सको भ्यालु निकाल्नु भएको थियो, हो सेम प्रोसेस हामी यहाँ गर्छौँ, ठिक छ? हो। सो हाम्रो y is equals to के छ? रुट अन्डरमा x square minus 2x minus 8। अब y valid हुनलाई त के हुनु पर्यो? X square minus 2x minus 8 always greater than equals to 0 हुनु पर्यो। अघि हाम्रो के थियो? Y is equals to root अन्डरमा x minus 2 थियो। Then हामी के गरेका थियौँ? X minus 2 always greater than equals to 0 गरेर यसलाई सोल्भ गरेर x greater than equals to 2 ल्याएर x belongs to भनेको डोमेन हाम्रो के हुन्छ त? 2 to infinity हुन्छ भनेर हामीले एन्सर लेखेका थियौँ। तर यहाँ यस्तो गर्न पाउँछ त? पाउँदैन। यहाँ पावर 1 छ तर यहाँ पावर 2 छ। यसलाई सोल्भ गर्ने तरिका छुट्टै छ। सो कसरी सोल्भ गर्ने त? यसरी सोल्भ गर्ने। हेर्नुहोस् त, so solution we have y is equals to root under x square minus 2x minus 8. So therefore since y is defined for all x square minus 2x minus 8 greater than equals to 0, अब यसलाई फ्याक्टराइज गर्नुस्, यसलाई फ्याक्टराइज गर्नुस्। Then के हुन्छ? X square minus 4x plus 2x minus 8 greater than equals to 0 हो। सो अब हेर्नुस् त के हुन्छ? यो दुईटाबाट x common लिनुभयो भने के हुन्छ? X minus 4। फेरि यो दुईटाबाट 2 कमन लिनुभयो भने प्लस 2 कमन लिनुभयो भने x minus 4। अब के हुन्छ हेर्नुस् त, x minus 4, फेरि यतिबाट तपाईँले x minus 4 common लिनुभयो भने के हुन्छ? X minus 4 into x plus 2 greater than equals to 0। अब यसको करस्पोन्डिङ इक्वेसन हामी लिन्छौँ, ग्रेटर देनको साइन हटाइदिन्छौँ हामी। त्यहाँदेखि के हुन्छ? The corresponding equation is x minus 4 into x plus 2 is equals to 0। अब यहाँबाट x को भ्यालु निकाल्छौँ, के हुन्छ? X को भ्यालु -2, 4। अब -2, 4 लाई रियल लाइनमा प्लोट गर्नुहोस्। Then के हुन्छ? 0 1 2 3 4 to infinity, ठिक छ। र यहाँ के हुन्छ? -1 -2 -3 to minus infinity. अब -2 राख्नुहोस्, -2 यो भयो एउटा, ठिक छ, यो भयो। त्यसपछि के छ? 4 छ, 4 राख्नुहोस्। अब यसो हेर्नुभयो भने कतिवटा इन्टरभल भयो? एउटा यो इन्टरभल भयो, एउटा यो इन्टरभल भयो र एउटा यो इन्टरभल भयो। भनेको जम्मा हाम्रो कतिवटा इन्टरभल भयो? तीनवटा। एउटा minus infinity comma -2, लेफ्ट टु राइट गर्नुहोस्। एउटा 2 to 4, -2 to 4, अर्को हाम्रो के भयो 4 to infinity, 4 to infinity. अब हेर्नुहोस् है त। सो अब हामी के गर्छौँ, हामीले इन्टरभल त निकाल्यौँ, अब हामी डोमेन निकाल्न गइराखेको छौँ, त्यो दिमागमा छ कि नै? सोलुसन हेर्नुहोस् त, y को y is equals to root अन्डरमा x square minus 2x minus 8 छ। सो y कति बेला डिफाइन हुन्छ? जब x square minus 2x minus 8 को value greater than is equals to 0 हुन्छ, अनि बल्ल हाम्रो के हुन्छ त, बल्ल हाम्रो के हुन्छ त, यो y define हुन्छ। त अब यसलाई सोल्भ गरेर x को भ्यालु निकाल्नु पर्यो नि त, x को इन्टरभल निकाल्नु पर्यो नि त, हो कि नै? हो। सो अब हामी यसलाई कसरी गर्छौँ त हेर्दै जानुहोस्। So thus we may have the following three interval, तिनवटा इन्टरभल छ। अब टेबल बनाउनुहोस्, टेबलमा एकातिर के राख्नुहोस् त, इन्टरभल राख्नुहोस्, एकातिर साइन अप राख्नुहोस् र यसलाई हेर्नुहोस्, ठिक छ। यति काम चाहिँ गर्नु पर्यो, एउटा इन्टरभल राख्नु पर्यो, एउटा साइन अप राख्नु पर्यो र फेरि यसलाई हेर्नु पर्यो, ठिक छ। इन्टरभलमा राखिदिनुहोस्, कुन कुन इन्टरभल ल्याउनु भएको छ, minus infinity comma -2, -2 comma 4, 4 comma infinity ल्याउनु भएको छ, ठिक छ। अब यसलाई हेर्नुहोस्, एउटा हाम्रो x minus 4 छ, x minus 4 मैले लेखेँ, अर्को x plus 2 छ, x plus 2 मैले लेखेँ, अर्को x minus 4 into x plus 2 छ, x minus 4 into x plus 2 मैले लेखेँ। अब हामी साइन निकाल्छौँ, साइन कसरी निकाल्छौँ? ओके, कसरी निकाल्छौँ? अब यो कन्डिसन सेटिस्फाइड, यो त हाम्रो के हो त, ग्रेटर देन इक्वल्स टु 0, अहिले इक्वल्स टुलाई छोडिदिनुहोस्, बिर्सिदिनुहोस्। Then के भयो, x minus 4 into x plus 2 greater than 0 भनेको यो दुईटाको प्रोडक्ट पोजिटिभ आउनु पर्यो। अब यो दुईटाको प्रोडक्ट जुन जुन इन्टरभलले पोजिटिभ दिन्छ त्यही त्यो इन्टरभल हाम्रो के हुन्छ, डोमेन हुन्छ। त्यो इन्टरभल नै हाम्रो के हुन्छ त, डोमेनको सेट हुन्छ, हो। सो अब यहाँ हेर्नुहोस्, माइनस इन्फिनिटी कमा -2 छ। अब माइनस इन्फिनिटी कमा -2 को बिचमा भएको जुनसुकै नम्बर लिनुहोस्, मैले -5 लिएँ, -5 लिएँ, then x को ठाउँमा म -5 राख्छु, then के हुन्छ, -5 माइनस 4 कति हुन्छ, -9। अब -9, 9 न्युमेरिकल भ्यालु नलेख्नुहोस्, साइन मात्रै लेख्नुहोस्, माइनस, फेरि के मैले -5 नै लेखेको छु, -5 प्लस 2 भनेको -3 हुन्छ, माइनस लेखेँ। अब यो दुईटाको प्रोडक्ट माइनस माइनस के हुन्छ, प्लस हुन्छ। एउटा इन्टरभल त हामीले फाइन्ड आउट गर्न सक्यौँ, ठिक छ। अब -2 कमा 4, -2 कमा 4 को बिचमा भएको जुनसुकै नम्बर लिनुहोस्, ठिक छ, जुनसुकै नम्बर लिनुहोस्। मानौ मैले 3 लिएँ, ठिक छ, हो। अब म यहाँ 3 राख्छु, x को ठाउँमा 3 राखेँ भने 3 माइनस 4 भनेको -1, एउटा त नेगेटिभ आयो। अब यहाँ मैले 3 राखेँ, 3 प्लस 2 भनेको 5, पोजिटिभ आयो, नेगेटिभ इन्टु पोजिटिभ भनेको नेगेटिभ आयो। हामीलाई चाहियो पोजिटिभ, आइराखेको छ नेगेटिभ, दिन यो हाम्रो इन्टरभल भएन, यो इन्टरभल भएको थियो। 4 टु इन्फिनिटीको बिचमा भएको जुनसुकै नम्बर लिनुहोस्, म 5 लिन्छु है। सो 5 लिन्छु म यहाँ, then 5 माइनस 4 भनेको कति हुन्छ, 1, पोजिटिभ आयो। फेरि 5 नै छ, 5 प्लस 2 भनेको 7, पोजिटिभ नै आयो, पोजिटिभ इन्टु पोजिटिभ भनेको पोजिटिभ नै भयो, भनेको यो दुईटा इन्टरभल भयो। सो हाम्रो भ्यालिड इन्टरभल कति, एउटा माइनस इन्फिनिटी कमा -2 भयो एन्ड अर्को के भयो त, 4 कमा इन्फिनिटी भयो, ठिक छ, हो। So x belongs to minus infinity comma -2। अब हेर्नुहोस् त, अब यसो हेर्दाखेरि त अघि मैले इक्वल्स टुलाई हटाइदिएको थिएँ, x minus 4 into x plus 2 greater than is equals to 0 छ। ग्रेटर देनको साइन त यो दुईटाले सेटिस्फाइड गर्छ, इक्वल्स टूको साइन पनि सेटिस्फाइड गर्नु पर्यो नि, हो। सो त्यसको लागि हामी के गर्छौँ त, यो जुन हाम्रो इन्ड पोइन्ट छ, अब इन्फिनिटीमा त ओपन ब्राकेट नै हुन्छ, अब -2मा क्लोज इन्टरभल आउँछ कि 4मा क्लोज इन्टरभल आउँछ कि, त हामी के गर्छौँ, -2लाई यो इक्वेसनमा राखिदिन्छौँ। Then के हुन्छ हेर्नुहोस् त, -2 minus 4 into -2 plus 2, यो कति भयो त, greater than equals to 0, -2 minus 4 -6 into -2 plus 2 भनेको 0, greater than equals to 0, that implies के हुन्छ, -6 इन्टु 0 भनेको 0, greater than equals to 0, यो ट्रु छ।
ट्रु छ। सो मैले -2 यहाँ राखेँ भने कन्डिसन सेटिस्फाइड गर्दैछ भनेको 2 को अगाडि के हुन्छ त? क्लोज ब्राकेट हुन्छ। युनियन दुईटा इन्टरभलले हाम्रो कन्डिसन सेटिस्फाइड गर्छ नि, त यो दुईटा सेटको युनियन हाम्रो के हुन्छ त? डोमेन हुन्छ। फेरि 4 तपाईले यहाँ राख्नुभयो भने ठ्याक्कै हाम्रो कन्डिसन सेटिस्फाइड गर्छ, then 4 मा पनि हाम्रो के हुन्छ त? क्लोज ब्राकेट हुन्छ। सो हाम्रो डोमेन यो भयो। क्लियर छ? ल, सो यसरी हामी यसलाई सोल्भ गर्छौँ है। ल, अब रेन्जको लागि रेन्ज सोल्भ गर्ने तरिका त त्यही छ। Y is equals to के भयो? रुट अन्डरमा हाम्रो के छ त? X square minus 2x minus 8 छ। यसलाई हामी के गर्छौँ त? यति पार्टलाई पहिला पर्फेक्ट स्क्वायरमा लग्छौँ, ठिक छ? हो, त्यसपछि हामी स्क्वायरिङ बोथ साइड गर्छौँ। ल हेर्नुहोस् न, अर्को नेक्स्ट स्लाइडमा त्यही गरेको छु मैले। From the above table the required interval यो आयो। त्यसपछि so domain of the function हेर्नुहोस् त, df is equals to यो दुईटाको युनियन इन्क्लुडिङ इन्ड पोइन्ट, ठिक छ? हो, again y is equals to यति छ। अब यसलाई पर्फेक्ट स्क्वायरमा लग्नुहोस्। त्यसपछि हाम्रो के आउँछ? Y is equals to root under x minus 1 को whole square minus 9, squaring both side गर्नुहोस् त के हुन्छ? Y square is equals to, अब y square plus 9 is equals to x minus 1 को होल स्क्वायर। अब हामीलाई के थाहा छ? x minus 1 को whole square always greater than equals to 0। So y square plus 9 always greater than equals to 0। Okay, अब यसपछिको स्टेप लेख्नुभन्दा पहिला हेर्नुहोस् न, हाम्रो क्वेसन के छ? Y is equals to root अन्डरमा x square minus 2x minus 8 छ। Then टक्क हेर्नु त, अब यसपछि रुट, यस्तो रुटवाला क्वेसन आएको छ भने फर्स्टमा क्वेसन हेर्नुहोस्, क्वेसनमा यो छ। अब यतिको भ्यालु हाम्रो के हुनु पर्यो त? ग्रेटर देन इक्वल्स टु 0 हुनु पर्यो। यसको मिनिङ कि y पनि हाम्रो ग्रेटर देन इक्वल्स टु 0 हुनु पर्यो, यो कन्डिसन नम्बर 1। अब यहाँ आउनुभयो भने के हुन्छ? y को भ्यालु त माइनस इन्फिनिटी टु इन्फिनिटी जे पनि हुन पायो, माइनस इन्फिनिटी टु इन्फिनिटी y को भ्यालु माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा जुनसुकै नम्बर लिनुहोस्, त्यसलाई स्क्वायर गर्नुभयो भने के हुन्छ? पोजिटिभ हुन्छ। फेरि पोजिटिभलाई पोजिटिभमा पोजिटिभ जोड्नु भयो भने त्यो त झन पोजिटिभ हुन्छ, झन पोजिटिभ भयो भने त्यो त यो कन्डिसन सेटिस्फाइड गर्छ। मानौ मैले y को भ्यालु -10 लिएँ, then y square plus 9, मैले y is equals to -10 लिएँ, y square plus 9 greater than equals to 0 छ। अब यो y को भ्यालु जुन मैले लिएँ यो कन्डिसन सेटिस्फाइड गर्छ कि नै त्यो हेरौँ। y को भ्यालु मैले -10 लिएँ, -10 को square plus 9 greater than equals to 0, 10 को स्क्वायर भनेको हुन्छ 100, -10 को स्क्वायर भनेको 100 plus 9 greater than equals to 0, 100 plus 9 भनेको 109 greater than equals to 0। अब यो 109 greater than equals to 0 हो, ट्रु हो, हो। सो देयरफोर हेर्नुहोस् त y को भ्यालु त जे पनि राख्न पाइयो। त अर्को कन्डिसन हाम्रो के आयो? Y belongs to minus infinity comma infinity आयो। अब यो दुईटाको इन्टरसेक्सनले नै हामीलाई के दिन्छ? यसको रेन्ज दिन्छ। सो दुईटाको इन्टरसेक्सन निकाल्नुहोस् त, ठ्याक्कै तपाईँले यही पाउनुहुन्छ। Since y is positive square, so y belongs to 0 comma infinity, so यही पाउनुहुन्छ तपाईँले। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ? हेन्स डोमेन हाम्रो minus infinity comma to minus 2 union 4 comma infinity आयो र रेन्ज हाम्रो के आयो त? 0 कमा इन्फिनिटी आयो र यहाँ हाम्रो एन्सर भयो। ठिक छ। ल, नेक्स्ट क्वेसन पनि त्यही छ। हेर्नुहोस् त, y is equals to root अन्डरमा 21 minus 4x minus x square छ। यसलाई सोल्भ गर्ने तरिका पनि त्यही हो, म सर हेराइदिन्छु, तपाईँ सोल्भ गर्नुहोस् है। ल हेर्नुहोस् त के छ, y is equals to root अन्डरमा 21 minus 4x minus x square छ। Since y is defined for all 21 minus 4x minus x square greater than equals to 0। अब हेर्नुहोस् त, अब हाम्रो क्वेसन त यो हो, यहाँबाट म माइनस कमन लिन्छु भने के हुन्छ? यो प्लस हुन जान्छ, यो प्लस हुन जान्छ, यो माइनस हुन जान्छ। ठ्याक्कै मैले त्यही लेखेको छु। अब तपाईँहरूलाई थाहा छ यदि a greater than equals to b छ भने यसमा तपाईँले माइनसले मल्टिप्लाई गरिदिनु भए साइन चेन्ज हुन्छ, के हुन्छ? Minus a less than is equals to minus b हुन्छ हो। सो अब यसमा म माइनसले मल्टिप्लाई गरिदिन्छु बोथ साइड, then के हुन्छ? साइन चेन्ज हुन्छ। Negative greater than equals to थियो भने लेस देन इक्वल्स टु हुन्छ हो, मल्टिप्लाई -1 बोथ साइड। अब यसलाई फ्याक्टराइज गर्नुहोस्। फ्याक्टराइज गरिसकेपछि तपाईँले के गर्नुहोस् त? एक्सको भ्यालु निकाल्नुहोस्। फ्याक्टराइज गरिसकेपछि के आयो? X plus 7 into x minus 3 less than equals to 0। यसको करस्पोन्डिङ इक्वेसन के हुन्छ? X plus 7 into x minus 3 is equals to 0। अब एक्सको भ्यालु के आयो त? -7 र 3 आयो। अब यसलाई नम्बर लाइनमा प्लट गर्नुभयो भने तिनवटा इन्टरभल आउँछ। कुन कुन इन्टरभल आउँछ त हेर्नुहोस् त, एउटा minus infinity comma -7 आउँछ, अर्को -7 कमा 3 आउँछ एन्ड 3 कमा इन्फिनिटी आउँछ। अब टेबल बनाउनुहोस्, इन्टरभलमा इन्टरभल राख्नु, साइन अफ हाम्रो के थियो त? एउटा एक्स प्लस 7 थियो, एक्स माइनस 3 थियो, लेस देन इक्वल्स टु 0 थियो। अब लेस देन इक्वल्स टु 0, अब यो इक्वल्स टूलाई बिर्सिदिनुस्, यो कन्डिसन सेटिस्फाइड गर्ने इन्टरभल खोज्नुहोस्। सो यो कन्डिसन सेटिस्फाइड गर्ने इन्टरभल खोज्नुहोस् है। सो नेगेटिभ, यो दुईटाको प्रोडक्ट नेगेटिभ आउनु पर्यो। सो माइनस इन्फिनिटी र माइनस सेभेनको बिचमा भएको एउटा कुनै नम्बर लिनुहोस्, माइनस एट। माइनस एट लिनुभयो भने के हुन्छ? माइनस एट प्लस सेभेन भनेको माइनस, माइनसको माइनस, फेरि माइनस एट राख्नुभयो भने के हुन्छ? Minus 8 minus 3 minus 11, minus नै आयो, माइनस माइनस प्लस, यो त भएन, कन्डिसनै सेटिस्फाइड गरेन। लेस देन आउनु पर्यो, नेगेटिभ आउनु पर्यो, आइराखेको छ पोजिटिभ, भएन। फेरि माइनस सेभेन र थ्रीको बिचमा कुनै एउटा नम्बर लिनुहोस्, म टू लिन्छु। सो हेर्नुहोस् त, यहाँ टू राख्नुहोस्, 2 प्लस 7 9, पोजिटिभ आयो। फेरि यहाँ टू राख्नुहोस्, 2 2 माइनस 3 भनेको माइनस वान, माइनस आयो, प्लस इन्टु माइनस माइनस, हामीले चाहियो के? माइनस, नेगेटिभ नै चाहियो, ओके। अब थ्री टु इन्फिनिटीमा फोर लिनुहोस्, यहाँ तपाईँले फोर राख्नुभयो भने के हुन्छ? 4 प्लस 7 11, पोजिटिभ आयो, ओके। फेरि यहाँ फोर राख्नुहोस्, 4 माइनस 3 भनेको कति हुन्छ? 4 माइनस 3 भनेको कति हुन्छ? 1 हुन्छ, पोजिटिभ आयो, पोजिटिभ इन्टु पोजिटिभ पोजिटिभ, हामीलाई चाहियो नेगेटिभ, आइराखेको छ पोजिटिभ, भएन। सो हाम्रो रिक्वायर्ड इन्टरभल के भयो? माइनस सेभेन कमा माइनस सेभेन कमा इन्फिनिटी आयो, ओके। तर अब हामी चेक गर्छौँ यो सेभेन माइनस सेभेन र थ्रीले हाम्रो कन्डिसन, एक्चुअल कन्डिसन त हाम्रो less than is equals to थियो नि, लेस देनको कन्डिसन त यसले सेटिस्फायर गर्यो, अब इक्वल्स टूको कन्डिसन पनि सेटिस्फायर गर्नु पर्यो नि। अब माइनस सेभेन यसमा राख्नुहोस्, then के हुन्छ हेर्नुहोस् त, एक्सको ठाउँमा माइनस सेभेन राख्नुभयो भने माइनस सेभेन प्लस सेभेन जिरो हुन्छ, यो होल टर्म नै जिरो हुन्छ। सो माइनस सेभेनले सेटिस्फायर गर्दैछ भने टक्क माइनस सेभेनको अगाडि क्लोज ब्राकेट राख्नुहोस्। अर्को थ्री छ, ठ्याक्कै तपाईँले यो एक्सको ठाउँमा थ्री राख्नुभयो भने के हुन्छ? थ्री माइनस थ्री जिरो हुन्छ। अब कुनै पनि नम्बरलाई जिरोले मल्टिप्लाई गर्नुभयो भने यो होल टर्म नै जिरो हुन्छ, योले पनि सेटिस्फायर गर्दैछ। सो देयरफोर यहाँ पनि क्लोज ब्राकेट। सो हाम्रो एक्चुअल डोमेन एक्सको हेर्नुहोस् त, एक्स बिलोङ्स टु कति आयो? माइनस सेभेन कमा थ्री आयो, हो। सो हामीले डोमेन फाइन्ड आउट गऱ्यौँ। अब रेन्जको पालो हेर्नुहोस् त, from the above table the required interval minus seven comma three आयो। So domain of the function df is equals to minus seven comma three आयो। अब again y is equals to के छ त? Root under 21 minus 4 x minus x square. अब माइनस कमन लिनुभयो यो आउँछ, यसलाई पर्फेक्ट स्क्वायरमा लग्नुहोस्, टक्क यति आउँछ, स्क्वायरिङ गर्नुहोस्, then के हुन्छ? यति आउँछ। अब माइनसले ब्राकेट खोल्नुभयो भने y square is equals to minus x plus टूको whole square plus 25 आउँछ। अब यसलाई एरेन्ज गर्नुभयो भने 25 minus y square is equals to x plus टूको whole square आयो। अब एक्स प्लस टूको होल स्क्वायर के हुन्छ? Always greater than equals to 0। So 25 minus y square के हुन्छ? 25 माइनस वाई स्क्वायर पनि हाम्रो के हुन्छ? Always greater than equals to 0 हुन्छ, हो। सो यसलाई सोल्भ गर्नुहोस्। अब म के गर्छु, लेफ्ट ह्यान्ड साइडमा पनि सोल्भ किन गर्नु पर्यो? एक साइडमा भेरिएबल हुनु पर्यो, एक साइडमा कन्सट्यान्ट नै हुनु पर्यो। सो देयरफोर हेर्नुहोस् त, अब म के गर्छु, यहाँ प्लस वाई स्क्वायर गर्छु, ठिक छ। प्लस वाई स्क्वायर गर्छु भने के हुन्छ? 25 minus y square plus y square greater than equals to 0 plus y square. अब तपाईँलाई यहाँबाट 25 नै हटाउनु छ भने त्यो पनि गर्न पाइयो। कसरी त? 25 minus y square greater than equals to 0 छ। अब म यहाँ के गर्छु, प्लस 25 छ भने माइनस 25 गर्नु पर्यो। So 25 minus y square minus 25 greater than equals to के हुन्छ? 0 माइनस 25। अब के हुन्छ? 25 25 कट्यो, minus y square greater than equals to minus 25। अब माइनसले मल्टिप्लाई गरिदिनुहोस्, then के हुन्छ? Y square less than is equals to 25, कुरा एउटै हुन्छ, हो। सो हेर्नुहोस् यहाँ पनि एउटै कुरा हुन्छ, y square y square cancel भयो, then के हुन्छ? यहाँ 25 बाँकी भयो, greater than equals to y square. अब 25 greater than is equals to y square, then यसलाई अर्को तरिकाले कसरी लेख्न सकिन्छ? Y square is less than is equals to 25। ठ्याक्कै हेर्नुहोस् त, सेम आयो कि आएन? आयो, हो। सो यति आयो, ठिक छ। सो के आयो? Y square less than is equals to 25। So अब यसलाई सोल्भ गर्न सकिन्छ। अघि हाम्रो के थियो? Y square plus 9 greater than equals to 0 थियो भने यदि तपाईँले यसलाई सोल्भ गर्नुभयो भने के हुन्छ? Y square plus 9 minus 9 greater than equals to के हुन्छ? माइनस 9 हुन्छ। के हुन्छ? 0 माइनस 9 हुन्छ। प्लस 9 माइनस 9 क्यान्सल भयो भने y square greater than equals to minus 9 हुन्छ। यसलाई सोल्भ गर्न सकिँदैन, ठिक छ। तर यसलाई सोल्भ गर्न सकिन्छ। कसरी त? याद गर्नुहोस्, रियल नम्बरमा पढ्नुपर्छ, modulus of x less than is equals to a, that implies minus a less than is equals to x less than is equals to a। यो फर्मुला त थाहा छ नि, हो। सो यसलाई म त्यही फर्ममा लग्छु। हेर्नुहोस् त के हुन्छ, यसलाई म कसरी लेख्छु? मोडुलस अफ वाइको whole square less than equals to 5 को होल स्क्वायर, then के हुन्छ? Modulus of y less than equals to 5, that implies minus 5 less than equals to y less than equals to 5। अब यहाँ त हाम्रो y को भ्यालु माइनस 5 कमा 5 आइराखेको छ।
अब क्वेसनलाई हेर्नुस्, y is equals to कति छ, रुट अन्डरमा 21 माइनस कति छ, म बिर्सेँ, हेर्नुस् त कति छ, 21 minus 4x minus x square, 21 minus 4x minus x square. अब यो त हाम्रो के हुन्छ त, always greater than equals to 0 हुन्छ। Then एउटा कन्डिसन के आयो, y हाम्रो ग्रेटर देन इक्वल्स टु 0 हुन्छ र एउटा यो आयो हाम्रो -5 टु इन्फिनिटी। त फर्स्ट कन्डिसनले हाम्रो भन्दैछ कि y negative आउनु भएन, ठिक छ हो। सो यसलाई रियल नम्बरमै, रियल लाइनमै प्लोट गर्नुहोस् न। यो हाम्रो के आयो त, y को भ्यालु हेर्नुहोस् न, यो -5 टु 5 आयो, यो y belongs to यति भयो। यो सेकेन्ड कन्डिसन, यो फर्स्ट कन्डिसन। अब रियल लाइनमा प्लोट गर्नुहोस्, यो दुईटाको इन्टरसेक्सनले हामीलाई के दिन्छ, रेन्ज दिन्छ 3 4 5 टु इन्फिनिटी। यो भनेको कति हुन्छ, -1 -2 -3 -4 -5, sorry -5 to minus infinity. अब -5, 5 लेख्नुहोस्, यो भयो -5। हेर्नुहोस् त के छ त यहाँ, क्लोज इन्टरभल छ भने क्लोज सर्कल हुनु पर्यो, 5 मा पनि यो हुनु पर्यो, ठिक छ। यसलाई यसरी उठाएर म यसरी जोइन गरिदिन्छु। अर्को हाम्रो y greater than equals to 0 छ भनेको y मा यसरी क्लोज सर्कल गर्नुहोस्, यसलाई उठाएर यसरी फालिदिनुहोस्, ठिक छ हो। यसलाई म अलिकता उ गर्छु, यसरी गर्नुहोस् अनि यसरी फाल्नुहोस्, ठिक छ हो। सो अब हेर्नुहोस् त यो दुईटाको कमन एरिया हाम्रो कुन हो, यो हो। र कुन इन्टरभलदेखि कुन इन्टरभलसम्म छ त, 0 to 5, 0, 5। 0मा पनि क्लोज सर्कल छ, 0मा पनि क्लोज सर्कल छ, क्लोज इन्टरभल राख्नुहोस्। 5मा पनि क्लोज सर्कल छ, क्लोज इन्टरभल राख्नुहोस्। ठ्याक्कै हाम्रो रेन्ज के आयो त, 0, इन्फिनिटी। नेगेटिभ साइन आफै उठ्छ के, ठिक छ हो, नचाहिने कुरा आफै उठ्छ। सो देयरफोर हेर्नुहोस् त, since y is a positive square root, so 0 less than equals to y less than equals to 5, range of the function के आयो त, 0, 5 आयो। Hence domain of the function हाम्रो यति थियो, रेन्ज अफ the function यति आयो, ठिक छ। ल अब next question, and this one is the last question. So y is equals to कति छ त, modulus of x minus 1 divide by x minus 1। फेरि पनि त्यही कुरा रिपिट गर्नुपर्छ मलाई, यो x minus 1 को भ्यालु 0 के त 0 हुनु भएन भनेको x minus 1 does not equals to 0, ठिक छ हो। सो देयरफोर यसै गर्छौँ हामी। Solution we have y is equals to यति, since y is defined for all x belongs to r minus 1। यदि किनभने x minus 1 does not equals to 0, यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै x does not equals to 1 आउँछ। X को भ्यालु 1 हुनु भएन, x को value minus infinity to infinity जे पनि हुन पायो तर 1 हुन पाइएन, हो। सो देयरफोर अब के हुन्छ त, यसलाई लेख्दाखेरि minus infinity to infinity except 1 त्यही लेखेको छु, अथवा माइनस इन्फिनिटी टु इन्फिनिटी तपाईँले आर पनि लेख्न सक्नुहुन्छ, यसरी पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन, ठिक छ। सो डोमेन आयो। अब रेन्जमा अब हामी के गर्छौँ, अब रेन्जमा हामी के गर्छौँ हेर्नुहोस् है त। y is equals to के छ, modulus of x minus 1 divide by के छ त x minus 1। अब मोडुलसको प्रोपर्टी त पढ्नु भएको छ, के हुन्छ, modulus of x is equals to x if x is greater than is equals to 0 minus x if x is less than 0। तर अब यहाँ हामी के गर्छौँ, x minus 1 छ, मोडुलस अफ एकचोटि हामी के गर्छौँ त x minus 1 लिन्छौँ if x only greater than 0। यदि x minus 1 greater than equals to भयो भने यो हाम्रो इनभ्यालिड हुन्छ, so only x greater than 0। र एकचोटि हामी x को value, sorry modulus of x minus 1 को भ्यालु माइनस x minus 1 लिन्छौँ, कति बेला, सरी यहाँ के हुन्छ x minus 1 greater than 0, कति बेला यदि x minus 1 को भ्यालु लेस देन 0 हुन्छ। यो दुईटा कन्डिसन युज गरेर हामी रेन्ज निकाल्छौँ। हेर्दै गर्नुहोस् त, y is equals to modulus of x minus 1 divided by x minus 1। अब हेर्नुहोस् त, when x minus 1 greater than 0, not greater than is equals to 0, greater than 0, then के हुन्छ, x minus 1 greater than 0 भयो भने के युज गर्न मैले भनेको थिएँ, x minus 1। So मैले x minus 1 modulus of x minus 1 को ठाउँमा x minus 1 use गर्छु, then यो दुईटा क्यान्सल भएर y को भ्यालु 1 आयो, ठिक छ, एउटा भ्यालु आयो। अब अर्कोचोटि हामी कुन कन्डिसन युज गर्छौँ, यदि x minus 1 less than 0 भयो भने, x minus 1 less than 0 भयो भने मोडुलस अफ x minus 1 को ठाउँमा कुन भ्यालु युज गर्ने, यो माइनस x minus 1। So कुन भ्यालु युज गर्ने, माइनस X minus 1, यो क्यान्सल भएर बाँकी के हुन्छ? Y equals to minus 1 आउँछ, ठिक छ? हो। सो हेर्नुहोस् त हाम्रो रेन्ज के आयो त? सेटको फर्ममा -1, 1। यो अलि फरक क्वेसन थियो है। ल, सो देयरफोर डोमेन हाम्रो के आयो त? Are -1 र रेन्ज हाम्रो के आयो त? -1, 1 र हाम्रो एन्सर भयो, ठिक छ? ल, सो कतिको बुझ्नुभयो, कतिको कन्सेप्ट क्लियर भयो साथी हो? एकचोटि यसो फिडब्याक दिनु पर्यो है तपाईहरुलाई कमेन्टमा, ठिक छ? ल, सो यो भिडियोको टार्गेट हाम्रो कम्प्लिट भयो। अब नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 8, 9 र 10 सोल्भ गर्छौँ। त्यसपछि हामी एमसिक्यू गरेर एक्सर्साइज 2.2 पनि सिद्धिन्छ, ठिक छ? ल, so thank you so much everyone for watching and अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल the very best है त। ल।